हो, यो त अरबभन्दा सानो त कुरै हुँदैन है। लाइसेन्स लिएर मात्र हुँदैन, बनाउनु पर्यो।
अहिले हजुरले जसरी जोड्नु भयो नि, त्यो छैन भने मलाई त्यो खोलिदियो भने त I can sell it directly नि। ट्रान्समिसन लाइन बनाएर पनि म सेल गर्न पाएँ नि त।
अब कस्तो विडम्बना छ, आज खोल्यो अरे, मानौँ आज सरकारले खोल्यो, हामी आज पनि खुसी हुने अवस्था किन छैन भने हामी त प्राइभेट सेक्टर, हामी लर्निङ स्टेजमा छौँ। आजको इम्पोर्टको कस्ट हेर्नुहोस्, लजिस्टिक्स कस्ट हेर्नुहोस्, आजको ल्यान्ड एक्विजिसनको कस्ट हेर्नुहोस्। The money that we are contributing to Nepal government for one and वातावरण, हामीले सोध्नुपर्ने बेला आएको छ सरकारलाई। खालि नेगेटिभ न्यारेसन मात्र नजाओस्। वन वातावरणमा केही गरेन भन्नुहुन्छ नि, जलविद्युत आयोजनाले खराब मात्र गरेको छ त, राम्रो गरेको कुरा पनि त हेर्नु पर्ला नि त।
As per World Hydropower Map, World Bank data and Asian Development Bank data, China stands at number one position in hydropower sector with installed capacity of 436 gigawatt, while Nepal stands at 19th position with installed capacity of 4,000 megawatt, which is 0.26% contribution of global installed capacity. Today we have with us Suman Joshi, Executive Director of White Lotus Power Limited, and we will be discussing about hydropower sector from the developer perspective. If you found this podcast helpful, please do like, share and subscribe our channel. It means a lot to us. Thank you. Welcome, ma'am, to Insights with Shekhar Thakur. How are you, ma'am?
Very good.
Ma'am, for our audience, can you give us your introduction?
मेरो नामबाट सुरु गर्ने हो भने त मेरो नाम सुमन जोशी हो। मैले ऊर्जा क्षेत्रमा संलग्न छु, जलविद्युत परियोजनाहरू बनाउँछु। साथसाथै इपान, हाम्रो यो Independent Power Producers Association of Nepal भन्छ जसलाई, यो एसोसिएसनमा सचिवको रूपमा पनि अहिले काम गरिरहेको छु। यही हो मेरो बारेमा। अरू मैले खासै ठुलो केही अचिभ गर्न सकेको छैन, अचिभ गर्न सक्छु होला भनेर अगाडि बढिरहेको छु।
All the best, ma'am. हजुरले अचिभ गर्नु नै हुन्छ। म्याम, हजुर यो ब्याङ्किङ सेक्टरबाट आउनुभयो होइन म्याम? सो यो हाइड्रो पावरमा how you approach towards hydro power कि यो चाहिँ this is something I want to do, या एउटा हुन्छ नि that you have that kick कि ल यही गरौँ भनेर, how you came into this hydro power sector?
Okay. Earlier त I didn't had any plan to enter into this sector. Very frankly speaking, I was in banking industry, and fortunately, it happened that I used to look after project financing, where I used to look after cement industries or steel industries or even hydropower projects from lenders' perspective. So I started my professional career from Machhapuchhre Bank Limited. I ended up एकदम सर्ट पिरियडको काम समयमा नै I ended up with Machhapuchhre and then I joined Prime Commercial Bank Limited. So when I joined Prime Commercial Bank Limited, at that time, many, five, probably four or five new gen bank were there, जो चाहिँ जसले लाइसेन्स पाएर चाहिँ ब्याङ्किङ सर्भिस सुरु गर्दै हुनुहुन्थ्यो। And at that time, around 2008-9 को कुरा हो। सो म एभरेज विद्यार्थी हो। मेरो पढाइ पनि एभरेज नै हो, एकदमै खतरा राम्रो भन्ने केही पनि थिएन, तर म कहिले फेल चाहिँ हुन्न थिएँ। सो कुनै सब्जेक्टमा टप पनि गर्थेँ, कहिले कहिले एभरेज हुन्थेँ, कहिले सेकेन्ड पनि हुन्थेँ, कहिले कुनै बेलामा ताल पऱ्यो भने फर्स्ट पनि हुन्थेँ। तर एकदम हुन्छ नि एभरेज, आउटस्ट्यान्डिङ थिएन। I was normal and very average student at that time. So when I entered into banking industry, त्यति बेला चाहिँ ब्याङ्किङ इन्डस्ट्री, इकोनोमिक साइज दुइटै, देशको इकोनोमीको साइज पनि एकदम राम्रो ग्रो गरिरहेको थियो, प्लस चाहिँ ब्याङ्किङ इन्डस्ट्री इटसेल्फले पनि एकदम राम्रो बिजनेस गरिरहेको थियो। त्यो गर्ने क्रममा चाहिँ so I joined the as management trainee. मलाई चाहिँ प्रोजेक्ट फाइनेन्सिङ, कर्पोरेट फाइनेन्स हेर्ने मौका मिल्यो। गर्ने क्रममा अब म्यानेजमेन्टले पनि मलाई, म माथि केही देख्नुभयो होला, विश्वास गर्नुभयो होला कि नयाँ परियोजना, नयाँ खालको पनि परियोजना, केही अलिकति च्यालेन्जिङ खालको केही छ भने चाहिँ यो सुमनले गर्न सक्छ भनेर, ल है तिमीले हेर्ने, तिमीले जिम्मेवारी लिने भनेर चाहिँ म्यानेजमेन्ट एक्जिक्युटिभ लेभल भनेको सिइओ, डिसिओ, जिएम अथवा डिजिएम हुनुहुन्छ, उहाँहरूले चाहिँ विश्वास गरेर काम दिनुहुन्थ्यो, काम गरिन्थ्यो भनौँ न।
त्यो काम गर्ने दौरानमा नै यो प्रोजेक्ट फाइनेन्सिङ भनेको के हो, परियोजना, यस्ता इन्डस्ट्रीहरूको चाहिँ मल्टिपल इम्प्याक्टहरू हामीले त पढेको मात्र थियो पहिला, त्यो इम्प्याक्ट चाहिँ साँच्चीकै कसरी हुन्छ, इकोनोमीलाई चाहिँ त्यसले कसरी एसिस्ट गर्छ, त्यसले पे गर्ने कम्पनीले पनि त डाइरेक्ट इन्डाइरेक्ट ट्याक्समा नेपालको लागि अथवा देशको लागि कन्ट्रिब्युट गरिरहेको हुन्छ, त्यो कसरी कन्ट्रिब्युट गर्छ भन्ने कुरा धेरै कुराहरू सिक्ने मौका मिल्यो। त्यसपछि प्राइम ब्याङ्कमा लामो समय काम गरेपछि म एनएमबी ब्याङ्कमा, एनएमबी ब्याङ्कमा चाहिँ एउटा एनर्जी डिपार्टमेन्ट भन्ने छुट्टै छ, त्यो चाहिँ ऊर्जा भन्छ भनौँ न, अथवा चाहिँ एनर्जी ऊर्जामा रहेका परियोजनाहरू, हाइड्रो सोलर होला, ट्रान्समिसन लाइन पनि होला, ती परियोजनाहरूमा चाहिँ प्रोजेक्ट फाइनेन्सिङ गर्ने काम गर्थ्यो एनएमबीको एनर्जी डिपार्टमेन्टले। त्यो डिपार्टमेन्टको हेड भएर काम गर्ने मौका मिल्यो। त्यो हेड भएर काम गर्ने मौका मिल्दा जलविद्युत परियोजना चाहिँ सानादेखि ठुला परियोजनाहरू सबै कस्ता कस्ता छन्, के छन्, कसरी चल्दा रहेछन्, त्यसका पोलिसिजहरू के रहेछ, त्यसका प्रोसिजरहरू के रहेछ भनेर जान्ने पनि मौका मिल्यो। र एउटा हामीलाई के कुरा सिकाइयो भने लकिली प्राइम ब्याङ्कमा काम गर्दा जति पनि प्रोजेक्ट फाइनेन्सिङहरू गरियो आफ्नो लिडमा, 99% चाहिँ त्यो ब्याङ्कको नै लिड हुन्थ्यो कि। त्यो भनेको चाहिँ के हो भने you get to learn so many things, you need to work very hard, you need to get to learn many things, and when you are into that work, you then learn the things क्या है। अनि ओहो, यस्तो पनि हुने रहेछ भन्ने चाहिँ हुन्छ। सामान्यतया एउटा परियोजनामा लगानी गर्दाखेरि एउटै मात्र ब्याङ्कले, ठुला परियोजनाको हकमा एउटै मात्र ब्याङ्कले गर्न सक्दैन थियो त्यति बेला पनि। अनि एकभन्दा बढी ब्याङ्कहरू, त्यो भनेको कन्सोर्सियम फाइनेन्सिङ भन्छौँ हामीले। त्यो कन्सोर्सियम फाइनेन्सिङमा जाँदाखेरि चाहिँ दुईवटा अथवा कुनैमा तिनवटा होला, कुनैमा चारवटा होला, कुनैमा सातवटा होला, होइन, कुनैमा 10वटा पनि हुन्थ्यो। ती ब्याङ्कहरूको पर्सपेक्टिभलाई पनि हेरेर, स्टडी गरेर, सबै कुरा इन्फर्मेसनहरू आफूले पहिला ड्यु डिलिजेन्स आफूले के, unless and until you are satisfied, how can you make other bank Convince to lend in that project?
convince.
So what you need to do, you have to study.
Study.
There is no point you can just run away.
And deep research and study.
So you have to study very deeply. You have to do the due diligence process of each and every part of that project. And then you have to convince other lenders as well. So त्यसको लागि नै फर्चुनेटली है, फेरि म जान्ने भएर होइन, मैले भनिहालेँ, त्यो ब्याङ्कले नै त्यति बेला चाहिँ यस्तो ग्रो गरिरहेको थियो र ब्याङ्क आफै पनि रिस्क टेकर थियो। प्राइम ब्याङ्क चाहिँ अलिकति प्रोजेक्ट फाइनेन्सिङमा गर्नुपर्छ भन्ने एटिट्युड भएको ब्याङ्क हो। सो त्यो गर्ने क्रममा चाहिँ ब्याङ्कले प्रोजेक्टहरू अब आउँथ्यो भनौँ न, विभिन्न खालका परियोजनाहरू आउँथे। आउँदाखेरि ल गर्ने नि त, हामीले लिड गर्ने नि त भनिसकेपछि लिड त गर्ने, कसले कसले काम गर्ने त भन्दाखेरि त्यसमा त फेरि लिमिटेड व्यक्तिहरू, लिमिटेड स्टाफहरू हुन्थ्यो। अनि चाहिँ ल सुमनले हेर है यो प्रोजेक्ट चाहिँ अथवा फलानुले हेर है भन्ने क्रममा सिकिँदै गयो। प्रोजेक्ट फाइनेन्सिङको बारेमा सिक्यो, इन्डस्ट्रीको बारेमा सिक्यो। त्यसपछि एनएमबीमा आएपछि त स्पेसिफिक हामी एनर्जीमा नै हेर्ने भएको भएर एनर्जी सेक्टरका सबै कुराहरू, प्रोजेक्टहरूको बारेमा सिक्यो। अनि एनएमबी ब्याङ्कमा 2 वर्ष जस्तो काम गरेपछि I left NMB Bank र मैले अरू केही गर्छु होला, अब either I'll do consulting side by side, किनभने मैले त्यो बेलामा एफडिआईसँग रिलेटेड र इन्टरनेसनल डेट एरेन्जमेन्ट, त्यति बेला चाहिँ नेपालको एउटा ठुलो परियोजना सुपर सिक्स प्रोजेक्ट भन्छ, 82 मेगावाटको लोवर सोलु। फर्चुनेटली त्यो हेर्ने मौका पनि मलाई नै परेको थियो प्राइम कमर्सियल ब्याङ्कको तर्फबाट। So Prime Commercial Bank Limited was the local lead bank. यसको स्ट्रक्चर चाहिँ कस्तो कम्प्लेक्स थियो फन्डिङको स्ट्रक्चर भने, युरोपियन ब्याङ्क एफएमओ भन्छ, जुन द नेदरल्यान्ड्सको ब्याङ्क हो, FMO, very big bank, FMO, DEG, OFID, Triodos जस्ता युरोपियन ब्याङ्कहरू र विदेशी ब्याङ्कहरूको लगानी ल्याउने, अनि नेपालको पनि पाँचवटा ब्याङ्किङ सेक्टरका पाँचवटा वित्तीय संस्थाहरूको लेन्डिङ ल्याउने, त्यसलाई चाहिँ क्लब गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ भनौँ दुवैतिरबाट लेन्डिङ ल्याउने। अनि त्यसको इन्भेस्टर चाहिँ को भने 49% इन्भेस्टर चाहिँ इन्डियन फेरि, भनेपछि इन्टरनेसनल भयो नि हाम्रो लागि चाहिँ। अनि त्यो कम्प्लेक्सिटीमा छिर्नुपर्ने अवस्था आउँदाखेरि त्यो अब इन्टरनेसनल डेट फाइनेन्सिङ इन्टरनेसनल चाहिँ अब very big Big Fours or big insurance advisor companies, होइन, you have to have a very direct dialogue with those companies, you know, होइन। International legal consultant, so Shearman and Sterling was चाहिँ involved, AOA insurer, it was involved. And then Lamar International was one of the very good technical consultant worldwide at that time. So it was involved. So there are so many legal consultant, also technical consultant, and then every advisor were involved. And then again the thing again के भयो, अब नेपालको पाँचवटा वित्तीय संस्था त आउने भयो। अब कोही युरोपमा छ, कोही अमेरिकामा छ, कोही कहाँ छ, कोही कहाँ छ, कम्प्लेक्स छ स्ट्रक्चर, इङ्ग्लिस ल पढ्नु परेको छ, हामीले त कहिले पनि खासै धेरै पढेको थिएन। अब गर्ने कि नगर्ने, सक्छ कि सक्दैन भन्ने कुरा आउँदा सकिन्छ कि नसक्ने। नेपालमा मेरो एउटै मात्र धारणा के हो भने काम सकिँदैन भन्ने हुँदैन कि, अलिकति गाह्रो र सजिलो मात्रै होस्, काम नसक्ने भन्ने हुँदैन। सकिन्छ भनेपछि अनि ल उसो सोमनले हेर्ने, सोमनले सक्छ भने will take the lead भनेर ब्याङ्कको तर्फबाट मलाई विश्वास गरेर, अहिले सिइओ हुनुहुन्छ उहाँ सञ्जीव मानन्धर, उहाँले विश्वास गरेर ल गर है, यो चाहिँ नआएकोमा हामी छँदैछौँ नि सपोर्ट गर्ने, हेल्प गर्ने, so take this risk as well as new work भनेर चाहिँ विश्वास गर्नुभयो।
New work.
त्यसमा डेभलपरको साइडबाट पनि मलाई धेरै हेल्प गर्नुभयो, उहाँले पनि कति कुरा सिकाउनु भयो। अनि यो लेन्डिङ चाहिँ गरिसकेपछि त्यो सक्सेसफुल पनि हामीले त्यसलाई फाइनेन्सियल क्लोजर पनि गरायौँ। पाँचवटा वित्तीय संस्थाहरूले ल अब सबै हामीले त सधैँ हेर्न भ्याउँदैनौँ, मिटिङहरूमा पनि अब त्यो दिन र रातको टाइम जोनको कारणले गर्दा सबै मिटिङमा हामीले एटेन्ड हुन पनि सक्दैन, so you take the responsibility, we authorize you भनेर उहाँले अथराइज पनि गर्नुभयो। तर do good है भनेर पाँचवटा वित्तीय संस्थाले पनि आफ्नो एन्डबाट अथराइज गरेपछि त्यो इन्फर्मेसन कलेक्सन गर्नेदेखि लिएर त्यो लिगल आस्पेक्टमा के के कुरा हेर्ने, कसरी चाहिँ सिक्योर गर्ने त लोकल लेन्डरलाई, कन्सर्न त त्यो हो नि त, लेन्डिङलाई कसरी सिक्योर त्यो सबै कुरा हेर्ने क्रममा त्यो सिकिएको थिएँ।
गर्नै पर्यो।
अनि त्यो गर्ने क्रममा चाहिँ जे कुरा सिकेँ मैले चाहिँ एनएमबी ब्याङ्क छोडेपछि दुईवटा कुरा, एउटा चाहिँ एनर्जी सेक्टरमा आउँछु भन्ने चाहिँ थियो मलाई, तर कसरी त थाहा थिएन। लाइसेन्स लिनु डर लाग्छ, ओहो यो त अरबभन्दा सानो त कुरै हुँदैन है, लाइसेन्स लिएर मात्र हुँदैन, बनाउनु पर्यो।
बनाउनु पर्यो।
अरबभन्दा सानोको त कुरै छैन यहाँ। अनि अब सबै आफूसँग त पैसा हुँदैन, अनि गर्ने कि नगर्ने, गर्न त मन छ तर आँट चाहिँ बटुल्ने कि नबटुल्ने भन्ने क्रममा नै मैले ब्याङ्किङ छोडेँ, यता कन्सल्टिङ पनि गर्छु भन्ने थियो, कन्सल्टिङ पनि गरेँ मैले, लामो समय कन्टिन्यू गरेँ। केही केही कन्सल्टिङ गरेर डलरमा कमाएँ पनि बाहिरबाट।
अनि त्यही इन्भेस्ट पनि गर्नुभयो?
त्यो त खासै इन्भेस्ट गर्ने गरेर त कमाइएन, तर जे कमाइयो।
अनि इन्भेस्टमेन्ट त अर्बको थियो।
इन्भेस्टमेन्ट त गर्नु परिहाल्यो। इन्भेस्टमेन्ट गर्नको लागि त्यति बेला मात्र कमाएको होइन, जिन्दगीभर मैले र मेरो श्रीमानले कमाएको जति थियो सबै इन्भेस्ट गरियो। अनि हाइड्रोमै लाइसेन्स लिएँ, लाइसेन्स लिएर साइड बाई साइड कन्सल्टिङ पनि गर्थेँ, अनि लाइसेन्स पनि लिएँ। लाइसेन्स लिएर अगाडि बढ्दै गयो, लाइसेन्सिङको प्रक्रिया रिन्युअल गर्ने, इन्भाइरोमेन्टल स्टडी गर्ने, होइन, सबै कामहरू गरियो, डिटेल डिजाइन गर्ने, फिजिबिलिटीदेखि लिएर सबै त्यसका प्रोसिजरहरू छन्, त्यसका टाइमलाइनहरू छन्, त्यो सबै गरेपछि वित्तीय व्यवस्थापन गरियो, इन्भेस्टरहरू खोजियो, सबै कुरा चाहिँ अब एकीकृत गरिएपछि अनि चाहिँ परियोजना पनि सुरु गर्दै गऱ्यौँ। परियोजना बन्यो भनौँ न, बन्यो, अहिले राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। यो चाहिँ सुखद क्षण हो।
कङ्ग्रेचुलेसन्स है हिदी खोलाको लागि म्याम हजुरलाई, किनकि कहाँबाट मैले त यसो सोच्दाखेरि God has paved the right path for you, right opportunity पाउँदै जानुभयो। एनर्जी सेक्टरमा गर्नुहुन्छ भने पहिले सोच्नुभएको थिएन ठ्याक्कै एनर्जी सेक्टरमा काम गर्ने, इन्टरनेसनल लेन्डर्सहरू, इन्टरनेसनल भनौँ न सबै, you're exporting project also, तपाईँ हरेक प्रोजेक्ट नै लिड गर्नुभयो। सो हजुरले एक्जाम्पल पनि ओके, ब्याङ्कमा केही समस्या छ भने you are going to lead the project भनेको त that's a opportunity created, होइन?
म मात्र होइन, अरू पनि।
अरू पनि।
तर मलाई साँच्चै मलाई चाहिँ लाग्छ कि I am blessed to get those kind of projects And take a chance to take the risk and take a chance to lead the project From lenders' perspective at that time.
Projects. Risks. You work with international
Yes.
Also, होइन? प्लस तपाईँले भन्नुभयो हाइड्रो is not, हामीले चाहिँ कुनै एउटा सानो बिजनेस गर्दाखेरि ल 10, 20 लाख, 30 लाख लगानी गरेर या 10 लाख लगानी गरेर पनि स्टार्ट, हाइड्रो अर्बौँको बिजनेस चाहिँ सानो परियोजना होस् या ठुलो परियोजना होस्, ठुलोमा बढी, तर सानो पनि त अर्बैको हुन्छ। And then the government policies के छ, कस्तो छ। तर पनि वान्स अगेन कङ्ग्रेचुलेसन्स म्यामलाई, होइन, फर कमर्सियलाइज भएको कारणले। अनि म्याम, एउटा कुरा मलाई यसमा के सोध्न मन लाग्यो कि वाइ त्यो 7, 6.7 कि 7?
6.82।
6.82. सो why त्यो, हाउ त्यो is the capacity of river त्यति नै हो कि you thought of, so यो कसरी आयो माइन्डमा कि यही यति नै मेगावाटको प्रोजेक्ट गर्ने भनेर?
यस्तो हुन्छ, जति बेला सुरु गरेँ त्यति बेला मभन्दा अग्रजहरू, मभन्दा सिनियर, जसले यो सेक्टरमा अझ बढी कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँहरूले चाहिँ योभन्दा ठुला साइजका परियोजनाहरू अगाडि बढाइसक्नुभएको थियो। तर अब मेरो लागि दुई तिनवटा कुराहरू थियो। एउटा कुरा चाहिँ यो सानो परियोजनाबाट एउटा एक्सपिरियन्स पनि गेन हुन्छ, एउटा त्यो गर्छु। अर्को कुरा चाहिँ ठुलो प्रोजेक्ट एकैचोटि आँटौँ, भोलि त पैसा त चाहियो।
चाहिन्छ।
विश्वास गर्नु पर्यो नि त। लेन्डरले पनि त म तिमीलाई विश्वास गर्छु है, तिमीलाई मैले लगानी गर्छु भन्ने वातावरण त मैले सृजना गर्नु पर्यो।
गर्नु पर्यो।
भोलि ठुलो आँट्ने, काम नसक्ने अथवा काममा चाहिँ फेलियर हुने भन्दा एउटा ठिकै खालको यो साइजकै यही गर्छु, यही साइजको गर्छु भन्ने त होइन, तर टेन्टेटिभ एउटा लाइसेन्स थियो जुन चाहिँ 5-7 मेगावाट हुन्छ भन्ने थियो। 5-7 मेगावाट त गर्न सकिहाल्छु नि, पैसा पनि जुटाउन सक्छु भन्ने आँटले चाहिँ अगाडि बढेको। स्पेसिफिक नम्बर भन्ने चाहिँ त्यस्तो केही
त्यस्तो केही थिएन। तर अब 7 मेगावाट होस् या 456 भन अपरतालको होस् कि काम त उतिकै गर्नुपर्छ, डिजाइनहरू त त्यही गर्नु पर्ला नै, लाइसेन्सहरूको प्रोसेस त मेरो विचारमा फरक त नहोला, लगानीमा फरक होला, प्रोसेस त सेम फलो नै गर्नुपर्छ।
सेम। केही केही कुराहरू अलिकति ठुला परियोजनाको हकमा केही केहीमा चाहिँ अलिकति भिन्न तरिकाले गर्ने हो, अदरवाइज प्रोसेस चाहिँ सेम हो। लाइसेन्सिङ लिने प्रोसेस सेम हो। इन्भाइरोमेन्टल स्टडीको हकमा चाहिँ हामीले अहिले BESS, IEE र EIA तीनवटा हामीले वातावरणीय प्रतिवेदन भन्छौँ, तीन थरी तीनवटा क्याटेगोरी राखेको छ कि। अब त्यो क्याटेगोरी चाहिँ निकुञ्जमा परेको छ कि छैन, कुन साइज हो, होइन, परियोजनाको साइज, र त्यसपछि उसले चाहिँ कति जमिन चाहिँ सरकारी जमिन चाहिँ प्रयोग गर्छ, त्यसमा त्यो क्याटेगराइजेसन गरेको छ। त्यही भएर त प्रोसेस त उयो हो फेरि हजुरले इदर अर एनी वान त गर्ने।
तर पनि एउटा हाइड्रो पावर जस्तो एउटा normal business versus hydro power, होइन म्याम, हाइड्रो पावरमा तपाईँले भन्नुभयो ल इन्भाइरोमेन्टल अप्रुभल पनि लिनै पर्यो, PPA पनि गर्नै पर्छ, किनकि बेच्नु त पर्यो, रिभरको इकोसिस्टम पनि हेर्नै पर्यो, कम्युनिटीको इस्यु पनि आउला हेर्नै पर्यो, त्यहाँ वाइल्ड लाइफ के छ भनेको यो त not only the fund you allocate for the project नि, त्यो त मेन्टल प्रेसर पनि हुन्छ नि, टेन्सन पनि हुन्छ नि, एउटा त कन्स्ट्रक्सन बनिरहेछ। So hydro power is not only एउटा financial risk, but there is lot of other part, होइन? How you cope up with those things, होइन?
यस्तो हुन्छ कि जे कुरालाई पनि आउँछ, त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने टेन्डेन्सी भयो भने आउँछ, समाधान गर्ने हो। आउँछ, देखा जाएगा, पेलेरै लिएर जान्छु, यो त के अरे हेरौँला भन्ने खालको भयो भने चाहिँ फेरि त्यसले काम गर्दैन। कुनै पनि खालको समस्या आउँछ, तपाईँ राति 12 बजे 1 बजे सुतेको बेलामा फोन आउँछ, मुटु कस्तो ढुकढुक हुन्छ होला, 12-1 बजे फोन आउँछ। You try not to receive that call. दिमागले चाहिँ
नेगेटिभ पुरा खयालहरू माइन्डमा राखेको छ।
नआओस्, फोन उठाउँदिनँ, फोन उठाउँदिनँ भन्ने हुन्छ। तर can you dare to? No.
You can't avoid, you have to pick the call.
You can just avoid है। अभोइड गरेर त हुँदैन। सो जहिले पनि जे पनि आउन, एनिथिङ क्या, एनिथिङ आउन सक्छ। त्यसको लागि चाहिँ अभोइड गर्ने होइन, त्यसलाई चाहिँ सामना गरेर लिएर जाने हो भनेर सोच्ने। म अहिले पनि त्यही हो, जे पनि आउन सक्छ, तपाईँले परिकल्पना गरेको भन्दा फरक कहाँ हो कहाँ, परिकल्पना कहिले नगरेको चिज आउँछ।
Can you give examples? हजुरले जस्तै एउटा चाहिँ this is starting project होइन, जुन तपाईँले अब यो फाइनली भयो होइन, यो कमर्सियलाइज भयो होइन, सो यो गर्दाखेरि what were the tensions होइन ड्युरिङ this project?
Okay, यति धेरै छ, अब सबैको त के तर एउटा दुईटा कस्तो भयो भने हामीले हाम्रो ट्रान्समिसन लाइन बनाउनु पर्ने थियो, झन्डै झन्डै 11 किलोमिटर लामो।
Can you give two,
अनि लोकल त्यहाँको जो स्थानीय बासिन्दा हुनुहुन्छ उहाँहरूले पनि म्याडम हामीहरू गर्छौँ भन्नुभयो। अनि मलाई चाहिँ के लाग्छ भने सकेसम्म लोकलले यदि गर्न सक्नु पर्यो है, तर यतिकै चाहिँ हुँदैन। गर्न सक्छु, गर्छु भन्छ भने र त्यसमा ठुलो धेरै डिफरेन्सियल कस्ट आउँदैन भने दिनुपर्छ केही न केही चान्स जस्तो लाग्छ। So we agreed on that, okay भन्ने उहाँले गर्नुभयो। बिचमा के भयो, उहाँले गर्नु भएन पछि। So they eloped from the work, not from the community but from the work भनौँ न। काम त सिध्याउनु पऱ्यो, थोरै काम छ। अनि कस्तो भएछ भने सजिलो सजिलो काम, अब यहाँ भएको यहाँ टावर गाडेको छ, यहाँ टावर गाडेको छ, यहाँ टावर गाडेको छ, यहाँ चाहिँ गाडेको छैन कि। हेर्दाखेरि तिनवटा सिद्धियो त सबैभन्दा डिफिकल्ट स्ट्रेच त यो हो नि त, पहाडमा हो नि, होइन?
त्यहाँ छँदै छैन।
त्यस्तो त्यस्तो ठाउँमा गरेको छैन, सजिलो सजिलो ठाउँमा गरेको छ, अरू काम गरेको छैन। लोकलले फेरि पैसा चाहिँ अरूहरूको भयो भने चाहिँ तिमीले काम गरेनौ, म पछि अलिकति पैसा रिटेन्सन राख्छु अथवा पछि पैसा दिन्छु, पहिला काम सिद्ध्या भन्न पनि मिल्थ्यो। अरूसँग भए मिल्छ कि, लोकलसँग चाहिँ त्यो अलिकति मिल्दैन। त्यहाँ फेरि कन्फ्रन्टेसनको अवस्था सृजना हुन्छ, काम भएन। काम नभएपछि खोज्दै जाँदा ल कसले गर्छ, फेरि कस्तो हुन्छ भने त्यो हाइड्रोमा चाहिँ कुनै पनि स्पेसिफिक एरियामा काम केही कारणले गर्दा रिमोबिलाइज गर्नु पर्यो अथवा नयाँ टिमलाई दिनु पर्यो भने त्यो अर्को फेरि महाको झन्झट काम हुन्छ है। कति काम गरे हो, कति बाँकी हो, बिओक्यू के हो, हुन्छ नि, पैसा एभ्रिथिङ लथालिङ्ग, सामान कहाँ छ, के छ, सबै लथालिङ्ग हुन्छ।
सबै लथालिङ्ग नै भएन।
र पनि अब नयाँ कोही लक्किली, म लक्की नै मान्नुपर्छ, लक्किली एकजना आफै आउनुभयो, कता कताबाट आउनुभयो, अनि हामी गर्छौँ भन्नुभयो। हामीलाई चाहिँ उहाँको उद्देश्य चाहिँ हामीलाई यहाँबाट आउने पैसाभन्दा पनि म्यामसँग जोडिनु खोजेको, भोलि अरू प्रोजेक्टहरूमा पनि अलिकति एभिन्युजहरू खुल्छ भन्ने खालको कुरा भयो। सक्छ कि सक्दैन थाहा छैन, को हो चिनेको छैन अब, तर we don't have any other option, right? You cannot avoid. मैले भने नि, प्रब्लम आएपछि अभोइड गर्ने कि सल्युसनतिर लाग्ने। Then हामीले ओके गऱ्यौँ, उहाँले काम गर्नु। काम गरेको एकदम सर्ट पिरियडमा एकदमै टराइन चाहिँ रिस्की छ क्या हाम्रो, अलिकति डिफिकल्ट नै छ टराइन। मलाई राति फोन आयो, झन्डै 12, 1, 2 बजेको थियो होला, फोन आयो। फोन आएर के भन्नुभयो भने, तपाईँहरूको यस्तो यस्तो भयो, बोलेरो गाडी चाहिँ तपाईँहरूको गाडी खसेछ भन्नुभयो राति। डिएसपीले फोन गर्नुभयो। I was shocked. मैले साइटमा फोन गरेँ, के भयो भनेर। साइटमा चाहिँ हाम्रो गाडी यहीँ छ भन्छ। सिभिल कन्ट्र्याक्टरको गाडीहरू कहाँ कहाँ छ सोधेँ, जसको गाडी छ त्यो साइटमा काम गर्ने। सबैको साइटमा छ भन्छ। अनि मैले होइन, त्यो हाम्रो होइन। अनि म सुतेँ क्या, हाम्रो होइन भन्ने भयो नि।
ढुक्क हुनुभयो नि त।
होइन भन्ने भयो। डिएसपीले होइन, यो आइडेन्टिफाई भएको छ नि, तपाईँहरूकै हो जस्तो छ, त्यही भन्छन् भन्छन्। त्यहाँको गाउँलेहरूले अथवा स्थानीयवासीले चाहिँ अब सुने होला, कोही उद्धार गर्नु गयो होला, हो भन्छन्। मैले होइन भन्छु। मलाई चाहिँ के फिल भयो भने होइन भन्ने भयो, सिद्धियो। बिहान 6 बजे, 5-6 बजे फेरि फोन आयो। अनि कन्ट्र्याक्टरलाई फोन गरेर सोधेँ मैले। कन्ट्र्याक्टरलाई फोन गरेपछि म्याम, हाम्रो गाडीहरू चाहिँ ठिक छ भन्नु। अब अरू कुनै प्रोजेक्टको होला भन्ने भयो। अर्को प्रोजेक्टलाई ट्राई गरेँ कुरा गर्न, होइन भन्नुहुन्छ। बिहान 6 बजे फेरि डिएसपीले फोन गर्नुहुन्छ, नम्बर भन्नुभयो। यो नम्बर होइन के, त्यो नम्बर हाम्रो, त्यो हाम्रो साइटमा चाहिँ छैन भनेपछि के चाहिँ भएको रहेछ भने जुन ट्रान्समिसन लाइनको लागि उहाँहरूले काम गर्नुभयो, त्यो थोरै मात्र काम थियो, होइन? त्यो ट्रान्समिसन लाइनको लागि काम गर्ने जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ हामी हाम्रो रेगुलर कामहरू कन्ट्र्याक्टरलाई चाहिँ राति ट्राभल गर्न डिसअलाउ नै गर्छौँ, नगर नै भन्छौँ, रिस्की छ अलिकति जोन। तर ट्रान्समिसनको केसमा अब ठ्याक्क थोरै स्ट्रेचमा के हुन्छ, अनि जुन ठाउँबाट चाहिँ गाडी खसेको छ झन्डै त्यही एरियातिर काम पऱ्यो, काम थियो, काम पनि त्यतै गर्दै थिएँ। अनि उहाँहरूले चाहिँ अब राति जान्छौँ हामी, राति यति पुर्याइहाल्छौँ, अब 6-8 बोरा सिमेन्ट रहेछ, केही पनि छैन फेरि, 6-8 बोरा सिमेन्ट, 10 बोरा सिमेन्ट भयो भने पुर्याएर बिहानदेखि काम गर्न सुरु हुन्छ, काम पनि सिद्धिन्छ भन्ने इन्टेन्सनले फेरि हामीलाई थाहा नभइकन उहाँहरूले माथि लानुभयो, गाडी केही कारणले चढेन। अब तिनजना हुनुहुँदो रहेछ, एकजनाले ओर्लिएर ओत्लाउँदा लाउँदै त्यो गाडी खस्यो, झन्डै 800 मिटर खस्यो तल र दुईजना चाहिँ स्पट डेथ भएछ। अनि थाहा भयो मलाई, ए राम, यो त हाम्रै प्रोजेक्ट स्पेसिफिक, मैले कति चाहिँ पाठ पूजा गर्थेँ भगवान्लाई, कति मैले त्यो गर्थेँ, केही पनि नहोस् होइन, कहीँ केही नहोस् भनेर भन्थेँ, के भयो यो भन्ने भयो।
800 मिटर।
अनि अब इन्सुरेन्स कभर गर्दैन, किनभने त्यो साइट होइन कि, ट्रान्समिसन लाइन त यो project is here and then यो transmission line goes from here to कता कता होइन, त्यो साइटमा त्यो बाटोमा त्यो कभर गर्दैन, इन्सुरेन्सले कभर गर्दैन। कहाँको केटाहरू परे? दोलखाको भर्खरका केटाहरू, मन पनि त मान्दैन नि त।
मान्दैन, मान्दैन।
अनि गाडीको अवस्था के छ? गाडीको इन्सुरेन्स छैन रहेछ। I didn't knew about that, whereas I used to look after each and everything, ensure कि गाडीहरूको, हाम्रो गाडीहरूको चाहिँ इन्सुरेन्स गर्नुपर्छ है भनेर म त एकदम सबै कन्ट्र्याक्टरहरूको पनि इन्सुरेन्सहरूको अपडेटहरू सबै सिस्टममा नै राख्ने गरेको मेरो बानी। अब त्यो चाहिँ सानो कामको मात्र थोरै काम बाँकी थियो। अनि उहाँहरूले चाहिँ यति काम हो भन्ने हिसाबले भएको गाडी पठाएर सायद अर्को गाडी ल्याउनु भयो, के गर्नुभयो होला, गाडी खोस्यो, इन्सुरेन्स छैन। गाडी जसले जिम्मेवारी लियो, त्यो कन्ट्र्याक्टर जो हुनुहुन्थ्यो, उहाँ प्रेसरको बिरामी रहेछ। मोबाइल स्विच अफ। त्यसपछि उहाँको एकचोटि कुरा भयो, mobile switch off. Mobile switch off गर्नुको रिजन चाहिँ यो यस्तो केसेसहरूमा चाहिँ त्यो के पुलिसले चाहिँ फेरि पुरै पहिला समातेर राख्ने रहेछ अथवा के रहेछ, मलाई थाहा भएन। किन इन्सुरेन्स पनि छैन, के पनि छैन, कल आइरहेको छ, तेरो गाडी भन्छ, यसको गाडी भन्छ, के छ है मलाई त्यो मोबाइल स्विच अफ। र तर मोबाइल स्विच अफ गर्नु अगाडि हाम्रो प्रोजेक्ट म्यानेजरलाई सर के गर्ने हेरिदिनु पर्यो भनेर चाहिँ भनेको रहेछन्। अब हाम्रो रेस्पोन्सिबिलिटी होइन कि त्यो। अनि मैले हाम्रो प्रोजेक्ट म्यानेजरलाई, तपाईँ तुरन्त जानुहोस् पुलिस स्टेसनमा, लमजुङमा, बेसी सहरमा, तपाईँ कुरा गर्नुहोस् र कम्पेन्सेट, राम्ररी कम्पेन्सेट गरेर, अब हामीसँग कुनै अप्सन छैन नि त, होइन? त्यो दुईवटा बच्चाहरू, बच्चा नै 25-30 वर्षकाहरू जे छ, उनीहरूको डेड बडी जे छ, के के गर्नुपर्छ प्रोसेस सिद्ध्याएर राम्ररी कम्पेन्सेट गरेर नेगोसिएट पनि गर्नुहोस्, तर कम्पेन्सेसन गर्दा अलिअलिको मुख नहेर्नु है, किनभने we are talking about a live person who was working in our project, who perhaps was live few hours earlier, and then now होइन?
बच्चा नै भनौँ न एकदम। Now he is no more.
परिवार होला, के होला, कस्तो होला, बाबुआमा हुन्छन्। अनि भनेपछि अल्दो त्यो कन्ट्र्याक्टरको रेस्पोन्सिबिलिटीको काम थियो, मैले चाहिँ मान्छेको लाइफभन्दा ठुलो त केही हुन सक्दैन भनेर then we कम्पेन्सेटेड र उहाँहरूले त्यसपछि डेड बडीहरू लिएर पनि जानुभयो। यस्ता यस्ता इस्युजहरू, I mean, you just can't imagine.
Yeah, can't imagine.
You just can't imagine.
Emotionally त ब्रेकडाउन
त्यस्तो हुन्छ। अब एउटा यस्तै इन्सिडेन्ट भयो। Again, the case is with contractor. कन्ट्र्याक्टरको ट्र्याक्टरको driver चाहिँ घर गएको रहेछ। अनि एउटा लोकलले चाहिँ लाइसेन्स रहन्छ, उसले चाहिँ झुट बोलेर मसँग लाइसेन्स छ, मलाई चलाउन आउँछ भनेर ट्र्याक्टर चाहिँ त्यही दिन, फेरि पहिला पनि चलाएको रहन्छ, त्यो दिन उसले ट्र्याक्टर चलाएछ।
First day?
First day भन्नाले जे होस्, उसले फर्स्ट टाइम चलाएको।
फर्स्ट टाइम त्यो काममा फर्स्ट टाइम।
होइन, मैले चलाएको छु, मेरो लाइसेन्स छ भन्यो होला, के भन्यो होला, चलायो। बिहान फोन आउँछ, म्याम, यस्तो यस्तो भयो, ट्र्याक्टर त यस्तो भयो। अनि मान्छेको अवस्था के छ? ट्र्याक्टर त दुई टुक्रा भयो भन्छ। मान्छेको अवस्था के छ? मान्छे खोजमा छ, कस्तो छ थाहा छैन। ल भयो, खोजमा मान्छे छ,
अवस्था थाहा भएन।
कस्तो छ थाहा छैन। अनि साइटमा कस्तो हुन्छ भने मोस्ट अफ the ठाउँमा we try to maintain communication system, तर जति जे गरे पनि सबै आफूले गर्नुपर्ने हुन्छ। सो नेपाल टेलिकमको त्यहाँ नेटवर्क लाग्दैन। कति रिक्वेस्ट गऱ्यौँ नेपाल टेलिकमलाई, एनसेललाई, एउटा त टावर राखिदेऊ न बाबा, राखिदेऊ न। अहँ, राख्दैन।
त्यो सेटेलाइट फोनले कम्युनिकेसन गर्नुहुन्छ?
अनि हाम्रो कम्युनिकेसन चाहिँ त्यहाँ एउटा वाकी टकी हो, इन्टरनल कम्युनिकेसन, अर्को चाहिँ इन्टरनेट। अब इन्टरनेट पनि कहाँ परदेखि कतिवटा रिपिटर राखेर चाहिँ त्यसको सिग्नलहरू थ्रो गरेर हामीले युज गर्नुपर्छ है। अनि त्यस्तो इन्टरनेटमा त के हुन्छ भने यहाँ इन्टरनेट हुन्छ, यहाँ हुन्छ, यहाँ त हुन्न नि त पिच खोलामा।
हुन्न।
त्यो त फ्याक्ट हो।
त्यो फ्याक्ट हो।
के गर्नु पर्यो भने म्याम हेलिकप्टर पठाउनुपर्छ, हेलिलिफ्टै गर्नुपर्छ होला भन्छ। भयो, यहाँ फोन गरेँ हेलिकप्टरवाला, यस्तो यस्तो पऱ्यो, मलाई चाहिँ हेलिकप्टर पठाइदियो। मलाई अरू कुरा थाहा छैन। म्याम छिटो गर्नु न, के अरे बादल लाग्न थाल्छ, 12 बजेपछि चाहिँ बादल लाग्छ क्या। अधिकांश ठाउँमा तपाईँ जति हायर अल्टिट्युडमा जानुहुन्छ, 12, 12:30 बजेपछि कि हावा लाग्छ कि बादल लाग्छ कि पानी पर्छ 1 बजेपछि। अनि यहाँ बसेर कुरा गरेको जस्तो सजिलो हुँदैन। अनि त्यस्तो डिफिकल्ट टेराइनमा गएर काम गराउनुपर्छ, काम गर्नुपर्छ। अनि जति चाँडो गरे पनि त्यो फेरि यो स्पेसली इमर्जेन्सी रेस्क्युमा चाहिँ अप्रुभलहरू लिनुपर्ने रहेछ क्या, यत्तिकै गर्नु नमिल्ने रहेछ। अब उसको अप्रुभल गर्नु पर्यो, फेरि अब त्यहाँ चाहिँ सपोर्ट सिस्टमहरू, यो डक्टरहरूको अथवा चाहिँ को चाहिने होइन, मेडिकल चाहिँ त्यो होल सिस्टम चाहियो।
मेडिकल केयर।
त्यो सबै म्यानेज गरियो। अनि चाहिँ उद्धार गरेर ह्याम्समा लगेर चाहिँ उपचार गराइयो। साधारण रहेछ क्या पछि चाहिँ, तर ऊ चाँडो निको भयो। हामीले ट्रिटमेन्ट पनि राम्रो गऱ्यौँ।
उद्धार नगरेको भए त बाँच्दै बाँच्थेन नि त, because how he माथि आउनै सक्थेन।
तर उद्धार गरेर गरियो। अनि अहिले चाहिँ फिल हुन्छ कि अब कहिलेकाहीँ हाम्रो कारणले होइन, अरूहरूको नेग्लिजेन्सको कारणले गर्दाखेरि पनि हामीले चाहिँ त्यसको कस्ट बेयर गरिरहेको छौँ। कस्ट भनेको पैसा मात्र होइन क्या, it's also about mental.
यो त मेन्टल नै स्ट्रेस भयो।
So just you imagine the moment when I
receive a call for that.
Call and then त्यो यहाँ ह्याम्समा ल्याएर भर्ना गरेर डक्टरले चाहिँ नभनुन्जेलसम्म कस्तो हुन्छ होला अवस्था, त्यो माथि local.
Because it will impact the whole project.
छन्, अब इस्युजहरू छन्। हामी नेपालमा चाहिँ यो जलविद्युत भन्ने बित्तिकै अलिकति नेगेटिभ न्यारेटिभहरू, यो पैसा कमाउन बनेको, पैसा कमाउन मात्र बनेका अरबौँका संस्थाहरू, तर कहिले पनि कसैलाई केही नगर्ने भन्ने न्यारेटिभ चाहिँ छ। त्यो बिल्कुल गलत हो, एकदमै गलत हो। हाम्रो कानुनमै स्पष्ट लेखिएको छ, परियोजनाले आफ्नो प्रोजेक्ट कस्टको यति प्रतिशत, सानो र ठुलो हेरिकन हुन्छ, चाहिँ कम्युनिटी सपोर्ट प्रोग्राम सिएसपीमा खर्च गर्नुपर्छ भनेर, र त्यो खर्च गरेको पनि हुन्छ। स्थानीय सरकार हुनुभन्दा अगाडि चाहिँ अलि फरक तरिकाको त्यो समन्वय समिति भनौँ, त्यस्तो समिति बन्यो, समिति थ्रु खर्च हुन्थ्यो। स्थानीय सरकार बनेको 1-1.5 वर्ष 2 वर्षसम्म त उहाँहरूलाई पनि कसरी गर्ने के गर्ने थाहा हुन्न नि त। इभन हामीलाई पनि खर्च गर्नुपर्छ थाहा छ, कसरी गर्ने थाहा छैन, होइन, क्ल्यारिटी थिएन। तर त्यस पछाडिका वर्षहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ सबै जलविद्युत आयोजनाहरूले काहीँ न काहीँ स्थानीय सरकारको इन्भल्भमेन्ट गराएर नै यी खर्चहरू चाहिँ गरेका छन् जस्तो लाग्छ। तर कस्तो हुन्छ भने त्यो खर्चमा पनि हजुरले बेनिफिट पाउनु भएन भने and then you will say कि ट्रान्सप्यारेन्ट भएन, यो भएन, त्यो भएन, होइन, हामीलाई थाहै छैन, वडा अध्यक्षको पछि लाग्यो, यो लाग्यो, त्यो लाग्यो। ए वडा अध्यक्षको पछि लागेको होइन, वडामा समिति बनाएर चाहिँ धेरैजना त्यहाँ वडा सदस्यदेखि लिएर स्थानीय सम्पूर्ण व्यक्तिहरू बसेर उहाँहरूले बोर्ड मिटिङ कल गरेर बोर्ड मिटिङमा कसलाई कसलाई के के चाहियो त्यो सबै कुराहरू आइडेन्टिफाई गरेर अनि हामीलाई चाहिँ बल्ल उहाँहरूले चाहिँ ल फलाना ठाउँमा चाहिँ यो चाहियो हामीलाई, बाटो यति गरिदिनु पर्यो, यो गरिदिनु पर्यो, पानीको मुहान ल्याइदिनु पर्यो, लगभग एस्टिमेट लागत यति लाग्छ, यो चाहिँ गरिदिनु पर्यो भनेपछि अनि हामीले चाहिँ गर्ने हो। यत्तिकै त होइन नि त, होइन? तर न्यारेटिभ चाहिँ गलत बनाइएको छ कि। अनि यो जलविद्युत आयोजनाहरूले कसरी बाटो बनाउँछ? सरकारले गर्ने काम हो नि, होइन र? बाटो सरकारले प्रत्याभूति दिनु पर्थ्यो नि, हामी बाटो बनाइदिन्छौँ भनेर। तर हामी गाउँ गाउँमा बाटो लगेको छौँ हामीले, त्यसको बेनिफिट त हामीले केही मागेको छैन छ र? मान्डु हाइड्रो भनेको छ।
तिनीहरूले नै बनाएको बाटो। सो अब गभर्मेन्टले त गर्ला, आफ्नो काम गर्छ, कहिले गर्छ, we don't know that.
यस्तो छ, सरकार पनि उसका धेरै गर्नुपर्ने कामहरू छन्।
छन्।
त्यही भएर यो बाटो मात्र बनाउने काम होइन। यदि हामी हाम्रो मैले भने नि इकोनोमिकल्ली नै स्ट्रङ गभर्मेन्ट भइदिएको भयो भने चाहिँ आश पनि पर्नु, आश त गर्नुपर्छ सरकारसँग, तर अब एक प्रकारको प्र्याक्टिकल पनि होला। त्यो भएर अब गभर्मेन्टले गर्ने हेल्थ, एजुकेसन, संसार अब भनौँ न रेभेन्यूको सोर्स चाहिँ धेरै छैन आजको डेटमा हेर्ने हो भने। एक्सपेन्डिचर चाहिँ पक्का हुने एक्सपेन्डिचर छ, रेभेन्यू चाहिँ प्रोजेक्टेड रेभेन्यू हो कि त्यो अवस्थामा।
छँदैछ। अहिलेको बजेटमा पनि I don't know त्यो रेभेन्यू कहाँबाट आउँछ। त्यो बजेट, त्यो जुन अहिले जुन बजेट आएको छ त्यति त पैसा छैन, त्यति त कमाइरहेको छैन गभर्मेन्टले through loan, through tax, but expenditure त बढी भइरहेछ। तर रोडलाई त म गभर्मेन्टले, because road is important pillar हुनै पऱ्यो। Road is not affecting the hydro power होइन, तपाईँ टुरिज्मलाई पनि एट्र्याक्ट गर्ने इन्फ्रास्ट्रक्चरै।
पचासौँ किलोमिटर चाहिँ बाटो बनाएको छ एउटै परियोजनाले। Can you believe that? 50 kilometers, more than 50 kilometers, 60 kilometers.
त्यस्तो फेरि त्यस्तो टेरेन।
त्यो पनि एकदमै डिफिकल्ट टेराइन, एकदमै डिफिकल्ट, हार्स के, त्यस्तो टेराइनमा बनाएको
गरिरहेछ अब। अनि गभर्मेन्टले लिनुपर्छ म्याम, होप सो गभर्मेन्टको।
पुलहरू छन् कति बनाएका।
पुलहरूमा कति पैसा खर्च हुन्छ। They are investing for one hydro project. अब एउटा पुल बनाउनु, बाटो बनाउनु भयो, त्यसमा पनि त खर्च टन्नै आयो नि त। Ma'am, as a developer perspective नि, हजुरले चाहिँ कुन रिभरमा हाइड्रो बनाउँदा बेटर होला, के होला, डिस्पाइट फ्रम टेक्निकल पर्सपेक्टिभ? ठिक छ, टेक्निकल पर्सपेक्टिभबाट नजाऊँ, but as a business leader, how you identify that? आफैले तपाईँले केही सर्वे गर्नुहुन्छ कि through technical people you do survey and you decide कि this is
Both. जस्तो हामी ट्राभल गर्छौँ, होइन, कस्तो हुँदो रहेछ नि, फुलको आँखामा फुलै संसार भनेको जस्तै यो ऊर्जा उद्यमीको आँखामा चाहिँ खोला नै संसार हुँदो रहेछ कि। अनि अब ट्राभल गर्न गइन्छ, घुम्न गइन्छ, जाँदाखेरि ओहो, यहाँ त खोला रहेछ, यसो हेऱ्यो त ठिक छ जस्तो छ, यहाँ त धेरै सोसियल इस्यु नै आउँदैन जस्तो छ, हाइड्रोलोजी पानी पनि ठिकै छ जस्तो छ, एकचोटि चेक गर्ने हो क्या?
ओके, हेड हेरेर, हेड पनि हेर्नुहुन्छ होला, ल ठिक छ त, यहाँबाट यहाँ ड्रप हुन्छ, ठिक छ।
अनि अर्को एउटा चाहिँ टेक्निकल कन्सल्टेन्टहरूले पनि ल न एउटा परियोजना चाहियो, तपाईँहरू त धेरै ठाउँमा गइरहनु भएको हुन्छ स्टडी गर्नु, कुनै छ भने यसो आइडेन्टिफाई गरिदिनु न, टेन्टेटिभ यो रिजनमा भनेर पनि भनिन्छ। So there are so many ways how we identify the projects.
अनि जेनरल पब्लिकले फेरि उल्टो सोध्छ नि त, जेनरल पब्लिकले सोध्छ हाइड्रो पावर बनाएर you are just destroying the whole river ecosystem भन्छ नि। हेडदेखि तपाईँ कि यो तपाईँको जहाँ ड्यामदेखि तपाईँको जहाँ टर्बाइन हुन्छ त्यहाँसम्मको पानी नै हुँदैन, रिभर इकोसिस्टम ड्यामेज हुन्छ। त्यो पनि मैले सुन्छु म्याम, होइन? So why I'm asking, because I heard a lot about that के, किनकि हाइड्रो पावर माफिया भनिन्छ कि अहिले। So you might have heard that because you are into that business and you have started, होइन म्याम? बट यो आउँछ म्याम, यो कतिको के लाग्छ? But you have worked with various people, होइन? तपाईँले यो फिल्डमा त in bank also you have
हामी कहाँ ट्रेड अफ गर्ने भन्ने थाहा हुनुपर्छ कि है। What is the source of energy for your country? What is the source? Can you afford to import fuel from other country and then produce?
Impossible. That is impossible. No.
That is not. What is the source? एकछिन आँखा चिम्लेर नेपालको कन्टेक्स्टमा।
Water. वाटर बाहेक अरू छँदै छैन। There is no other source.
There is no other source. यदि had there been any other good, practical and economical source, त्यतैतिर गरिन्थ्यो नि त, होइन?
गरिन्थ्यो।
गरिन्थ्यो नि त। So you don't have any other source. So you, I don't know what's your age, तर you might have experienced load shedding as well.
Yeah.
अहिलेका बच्चा
17 hours, 18 hours of load shedding. Yeah, I remember those days.
Experience गरेका छैन, भन्न सजिलो छ है, तर what's the source? छैन नि त। भनेपछि अरूको कन्टेक्स्टमा, अरू कन्ट्रीको कन्टेक्स्टमा मिक्स एनर्जी भन्छ कि। मिक्स्ड एनर्जी भनेको फर इक्जाम्पल कोल होला, अरू फसिल
न्युक्लियर रियाक्टर होला,
न्युक्लियर होला, अनि चाहिँ अरू विभिन्न पनि होला, थर्मल प्लान्ट्सहरू होला, अनि रिन्युएबल होला। रिन्युएबलमा चाहिँ सोलर होला, विन्ड होला, टाइडल होला, हाइड्रो होला। अब नेपालको कन्टेक्स्टमा मिक्स एनर्जी भनेको चाहिँ वाटर, वाटर, वाटर हो कि।
वाटरै हो।
है। सोलर पनि छ, it's not that solar चाहिँ छैन भनेको होइन, तर सोलरका पनि सर्टन लिमिटेसन्सहरू छन् है। भनिसकेपछि सोलरलाई र विन्डलाई एउटा पर्सेन्टेजमा राख्ने हो भने, be 10, 15, 20, whatever, remaining source of electricity त?
Major source is Water. अब you have to use the river.
There is no के त्यो कारणले गर्दाखेरि हो।
There is no other way.
अदरवाइज त अरू कुनै अप्सन भइदिएको भयो भने त बेटर हुन्थ्यो होला। छैन हामीसँग, हामीसँग जे छ त्यही गर्ने हो, होइन? अब एउटा मात्र के हो भने अलिकति यो मिटिगेट चाहिँ गर्नुपर्छ, मिटिगेट गर्नुपर्छ। मेरो एकदम क्लियर एउटा भर्जन र भिजन छ, मैले ऊर्जा मन्त्रालयमा पनि भन्छु, तर अब सायद उहाँको पर्सपेक्टिभ र मेरो पर्सपेक्टिभ एउटै मिल्नुपर्छ जरुरी छैन। जसले सुन्नुभएको छ माफ पनि गर्नुहोला, तर म के भन्न चाहन्छु भने नेपाल सरकारले कुनै जमानामा केही कारणले गर्दा आइडेन्टिफाई गर्नुभएका पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणमा ठुला ठुला परियोजनाहरू छन्, आइडेन्टिफाई गरेर राखेको। ती परियोजना त्यति बेला कुनै सेन्सले गरियो होला क्या, कुनै बेलामा गर्नुपर्छ, कोही विदेशी आएर बनाउँछ भन्ने होला, अथवा कहिले हामीले बनाउँछौँ भन्ने होला, अथवा यो त राम्रो छ, लिएर राखौँ न भन्ने भयो होला। अनि कुनै चाहिँ मास्टर प्लानमा हालियो होला, कुनै विद्युत विकास विभागले स्टडी गर्दै होला, कुनै नेपाल विद्युत प्राधिकरणले गर्दै होला, कुनै चाहिँ अहिले बियुसिएल भन्ने कम्पनी छ, विद्युत उत्पादन कम्पनी लिमिटेड, उसले गर्दै होला। तर जे भए पनि नेपाल सरकारको बकेटका परियोजना, अझ विशेषतः नेपाल सरकारको थुप्रो परियोजनाहरू छ। त्यति बेलासम्म त रिजनल ब्यालेन्सिङको हिसाबले, त्यति बेला त विकास क्षेत्रको कन्सेप्ट थियो, रिजनल ब्यालेन्सिङको हिसाबले पनि केही न केही परियोजनाहरू छुट्याएको होला त्यति बेलाको कुरा, आजभन्दा 30औँ 40औँ वर्ष अगाडि। सो म आज के भन्छु भने त्यो छुट्याएको परियोजनाहरू नेपाल सरकारले कृपया राखिदियोस् क्या।
ओके।
त्यो पनि बनाउने कम्पिटिसनमा हिँड्नुपर्छ भन्ने जरुरी छैन। नेपाल सरकारको काम चाहिँ अरू हो, अरू
तर यो बाटो खुलाइदिनु पर्यो।
होइन, त्यो राखिदियोस्। किन राखिदियोस् म भन्छु, एउटा राखिदियोस् भविष्यको लागि, अर्को राखिदियोस् केही कारणले गर्दा हामीलाई जियोपोलिटिकल चाहिँ काहीँ नेगोसिएट गर्नु पर्यो, केही गर्नु पर्यो भने कुनै बेलामा कहिलेकाहीँ हुन्छ नि है। 1990sमा, 1991मा भारत सरकारले आइएमएफबाट पैसा लिनको लागि, आइएमएफबाट पैसा लिनको लागि चाहिँ भारत सरकारले पनि केही गरिदिनु परेको थियो क्या उति बेला, होइन? जर्मन र जापानबाट पैसा लिएर आएको थियो त्यति बेला पनि फाइनेन्सियल लोनको एडको हिसाब, लोनको हिसाबमा आएको थियो, केही गरिदिनु परेको थियो कि भनेको त्यो चाहिँ कहिलेकाहीँ चाहिँ ट्रेड अफको लागि काम लाग्छ है। अर्को एउटा राखिदियोस् फ्युचरको लागि, भविष्यको लागि कुनै एरिया जुन आइडेन्टिफाई गरेको छ त्यो नबनाए हुन्छ, कहिले नबनाए हुन्छ, let it
be for the future. ठिक छ,
let the river flow के भन्न खोजेको चाहिँ। सो अनि तपाईँले भन्नु होला होइन गभर्मेन्टले मात्र किन गर्ने, प्राइभेटले किन नगर्ने? So the concept of government and the concept of private is completely different, होइन? प्राइभेटलाई चाहिँ प्राइभेटले स्टडी गरेर खर्च गरिसकेर त्यत्रो लगानी गरेको हुन्छ। नेपालको कन्टेक्स्टमा हामीलाई लाख रुपियाँ ठुलो हो क्या, यहाँ त अरबौँ लगानी गरिसकेको हुन्छ। सो अरबौँ लगानी गरिसकेको परियोजना, करोडौँ लगानी गरिसकेको परियोजनालाई त बन्न देऊ, होइन? नेपाल सरकारका मातहतका मास्टर प्लानमा रहेका परियोजनाहरू सबैलाई एकैचोटि बनाउँछु भन्ने चाहिँ नसोच, भविष्यलाई राखे हुन्छ भन्छु। स्ट्राटेजिक इम्पोर्टेन्स भएका र धेरै लगानी भइसकेका परियोजना एउटा दुईवटा बनाए हुन्छ, त्यो सधैँलाई काम लाग्छ। तर अहिले कस्तो देखिएको छ, ऊर्जा मन्त्रालयको हेर्छौँ हामी, मैले भने नेपालको पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबै परियोजना चाहिँ बनाउने भनेर चाहिँ बनाउने बनाउने बनाउने, एउटा त हामीसँग रिसोर्स पनि छैन, हेर्नुहोस् होइन, नेपाल सरकारसँग रिसोर्स पनि छैन।
छैन
अर्को कुरा चाहिँ त्यो सबै बनाउनुपर्छ भन्ने छैन। नेपाल सरकारको मन ठुलो रहोस्, ठुलो के, र प्रिजर्भ पनि गरिदियोस्, दुई चारवटा, त्यति हो।
प्रिजर्भ पनि जस्तै म्याम अहिले एउटा कुरा यसो रिसर्च पनि हेरिरहेको थिएँ, जस्तै समरमा चाहिँ या मनसुनमा भनौँ न हामीलाई पुग्छ, हामीलाई एक्सपोर्ट गर्न पनि पुग्छ, विन्टरमा ड्राई सिजनमा पुग्दैन। यो आरओआरको हिसाबले जुन बनिरहेछ नि, is this good कि अब सबैले रिजर्भर बनाएर नै गर्नु पर्यो?
सुरुमा हामीलाई ऊर्जा चाहिएको थियो, विद्युत चाहिएको थियो। त्यो विद्युत चाहिने अवस्थामा कसरी चाहिँ विद्युतलाई बनाउने, कसरी चाँडोभन्दा चाँडो धेरै विद्युत चाहिँ उत्पादन गर्ने भन्ने क्रममा सबैले लाइसेन्स लिन थाले र सहज पनि हुन्छ अलिकति पिकिङ र आरओआरमा, आरओआर अलिकति सहज पनि हुन्छ, बनाउनमा चाँडो पनि हुन्छ भन्ने कन्सेप्टमा आरओआर प्रोजेक्ट नै बढी चाहिँ बने। त्यसपछि होइन यो आरओआर मात्र बन्दाखेरि चाहिँ हाम्रो हिउँदमा सधैँभरि चाहिँ हामी डेफिसिट हुने, अनि बर्खामा चाहिँ सधैँभरि स्पिल हुने भयो। बर्खामा स्पिल त पानी बढी हुन्छ हामीलाई स्वाभाविक हो। हिउँदमा पनि केही त्यसलाई स्टोर गर्न पाए हुन्थ्यो अलिकति चाहिँ पिकिङ आवरमा हामीले चाहिँ त्यही खोलाबाट चाहिँ बढी विद्युत उत्पादन गर्न पाए हुन्थ्यो भन्ने कन्सेप्टमा पिकिङ आरओआर नेपालमा, अब संसारमा त पहिल्यैदेखि नै थियो, नेपालमा चाहिँ पिकिङ पनि गर्नुपर्छ, पिकिङको साथसाथै स्टोरेजमा पनि जानुपर्छ भन्ने चाहिँ एउटा भनौँ सोच आयो र अहिले पिपिए गर्दा पनि आरओआर, पिकिङ आरओआर र स्टोरेजको लागि छुट्टै छुट्याइदिएको छ, सोलारको लागि छुट्याइदिएको छ। So it's not that we only opt for ROR, it's also that we as a IPPs are also working Simultaneously and parallelly with peaking ROR and storage based project. यद्यपि स्टोरेज चाहिँ सबै अहिलेसम्म आइपिपिजले पिपिए गरेर अगाडि कुनै पनि बढाउनु भएको छैन, बढाउने क्रममा हुनुहुन्छ। तर स्टोरेजको केसमा पनि नेपाल सरकारले पोलिसी बनाउने, त्यसको प्राइसिङहरू फिक्स गर्ने, स्टोरेजको प्राइसिङ के हो त भन्दा थिएन कि, इभन पिकिङको पनि रेट फिक्स थिएन। सो हामीले चाहिँ पिकिङ गर्ने, पिकिङ गर्नुपर्छ भनेपछि अनि बल्ल केही वर्ष अगाडि मात्र पिकिङ आरओआरको पनि कति घन्टाको पिकिङ त, 1 घन्टाको कि 2 घन्टाको कि 3 घन्टाको कि 4 घन्टाको कि 6 घन्टाको कि भनेर यति घन्टा तिमीले पिकिङको स्ट्रक्चर बनाउन सक्यौ भने अनि यति रुपियाँ चाहिँ पर युनिट पाउँछौ है भनेर केही वर्ष अगाडि मात्र त्यो पिपिएको रेट पनि फाइनलाइज भएको। भने स्टोरेजको केसमा भर्खरै मात्र इआरसीले यति रुपियाँ चाहिँ पर युनिट चाहिँ भनेर एउटा डिफाइन गरेको छ। यद्यपि अलिकति अगाडि चाहिँ स्टोरेज प्रोजेक्टको पनि रेटहरू डिफाइन भएको थिएन। सो नेपाल सरकारकोले गर्नुपर्ने कामहरू पनि अलिकति ढिला, अलिकति समय लगाएर गर्ने भएको भएर पनि सायद हाम्रो झुकाव जहिले पनि पहिला चाहिँ आरओआरमा बढी भयो होला।
ब्याङ्किङ पर्सपेक्टिभबाट ब्याङ्कलाई आरओआर कि पिआरओआर, कस्तो खालको प्रोजेक्टमा ब्याङ्क आजको डेटमा मोर इन्ट्रेस्टेड हुन्छ?
ओके, यस्तो हुन्छ कि ब्याङ्कको केसमा चाहिँ यहाँले के कुरा एउटा बुझ्नुपर्छ भने ब्याङ्कले किन लेन्ड गर्छ होला? यो त रिस्की सेक्टर हो नि।
रिस्की सेक्टर हो।
पहिला त झन् 2007-8 मा त 10 मेगावाटको, 20 मेगावाटको प्रोजेक्ट गर्न आँटेको गर्थ्यो क्या मान्छे, त्यत्रो पैसा कहाँबाट आउँछ भन्थ्यो, ब्याङ्कले कसरी लेन्डिङ गर्ने भन्थ्यो है। त्योभन्दा अगाडि चाहिँ कुरै नगरौँ। ब्याङ्कले किन लेन्ड गर्छ होला? ओके, ब्याङ्कले लेन्ड गर्नुको रिजन एउटा सेक्टर वाइज डाइभर्सिफिकेसन, होइन? अर्को एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले एकदमै राम्रो गरेको छ, त्यसको लागि नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयलाई हृदयदेखि धन्यवाद दिए हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भने बेला बेलामा हरेक वर्ष त्यो चाहिँ चेन्ज हुँदै आउँथ्यो कि म ब्याङ्कमा आउँदा पनि के भन्छ भने तिम्रो लगानीको चाहिँ, मैले उदाहरण भने, तिम्रो लगानीको 10% चाहिँ ऊर्जा र टुरिज्ममा लगानी गर्नै पर्छ भनेर उसले चाहिँ निर्देशन दिएको छ। रेगुलेसनमा छ, त्यो सर्कुलर छ।
त्यो म्यान्डेटरी नै भयो।
म्यान्डेटरी है। अनि उसले नेक्स्ट इयर के गर्छ अथवा 2 वर्षपछि के गर्छ, उसले हेर्छ कतिको लगानी भइरहेको छ, either bank are slowly inclined towards lending in that sector or not भनेर। अनि उसले के भन्छ भने, उसले कस्तो सर्कुलर निकालेको छ भने, तिमीले अब ऊर्जा र राष्ट्रिय प्राथमिकतामा आधारित परियोजना सिमेन्ट इन्डस्ट्री, स्टिल इन्डस्ट्रीमा चाहिँ आफ्नो टोटल लेन्डिङको 15% पुर्याउनुपर्छ भनेर आयो। त्यसपछि फेरि के आयो भने तिमीले चाहिँ लेन्डिङ गर्दाखेरि टुरिज्म अथवा चाहिँ म्यानुफ्याक्चरिङ अथवा ऊर्जामा चाहिँ यति प्रतिशत चाहिँ गर्नै पर्छ भनेर हरेक 2-3 वर्ष, 2-3 वर्ष अथवा इभन 1 वर्षमा पनि उसले चाहिँ त्यो आफ्नो सेक्टर वाइज एक्सपोजर गर्नुपर्ने जुन कम्पोनेन्ट प्रपोजिसन छ, त्यो प्रपोजिसन चाहिँ उसले समय सापेक्ष चाहिँ चेन्ज गरिरह्यो। त्यसले गर्दा के गर्यो भने अनि ब्याङ्कमा त एक्सटर्नल सुपरभिजन सधैँ हुन्छ।
सधैँ हुन्छ।
होइन? सो नेपाल राष्ट्र ब्याङ्कबाट सुपरभिजनमा आउने टिमले पनि तिमीले रेगुलर जुन सर्कुलेसनमा आएको चिज छ सर्कुलर, त्यो त निर्देशन हो। तिमीले 100 रुपियाँ लगानी गरिसक्दाखेरि तिमीले 10 रुपियाँ चाहिँ ऊर्जामा किन लगानी गरेनौ? तिमीलाई चाहिँ कारवाही गरौँ। त्यो खालको चाहिँ एउटा टेन्डेन्सी चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट पनि भएकै हो। र त्यसले गर्दा चाहिँ होइन, अब यो चाहिँ ऊर्जामा चाहिँ गर्नै पर्ने म्यान्डेट गरेपछि त म्यान्डेट गरेको छ, अब गरौँ पनि भन्यो। नेपाल राष्ट्र ब्याङ्कले अर्को के पनि भन्यो अझ भने, म एक्जाम्पल भन्छु, कृषि विकास ब्याङ्कको कृषिमा आधारित लगानी चाहिँ एकदम धेरै छ क्या, उसँग ऊर्जा त थिएन, होइन?
थिएन।
अब एक्सपर्टिज पनि नहुन सक्छ, सुरुमा बल्ल डेभलप गर्दै थियो। नेपाल राष्ट्र ब्याङ्कले के भन्यो भने, ल उसो भए तिमीसँग कृषि कर्जा रहेछ, तिमीले कृषि कर्जा चाहिँ अर्को ब्याङ्कलाई पनि बेच्न पायो है। तिमीसँग ऊर्जा रहेछ, तिमीले ऊर्जा चाहिँ उसँग पुगेन नि त, बेच्न पायो है भनेर केही समय चाहिँ यो सेक्टर वाइज नपुगेको अवस्थामा ब्याङ्कले किनबेच पनि गर्यो। त्यो भनेको चाहिँ हजुरको पुरै फाइल उसले हेर्ने होइन कि, हजुरको फाइल कृषि विकास ब्याङ्कको ए भन्ने व्यक्ति, संस्था, कम्पनीलाई दिएको फाइल त्यहीँ नै रहन्छ, सिक्युरिटी त्यहीँ रहन्छ, सबै रहन्छ। तर उसले चाहिँ खालि त्यो लोन चाहिँ पर्चेज गर्थ्यो, पर्चेज एन्ड सेल माध्यमबाट बुझ्नुभयो नि? एउटा अग्रिमेन्ट र एउटा इन्स्ट्रुमेन्टको बेसिसमा। त्यो भनेको उहाँसँग यदि 60% थियो भने 10% जति भ्यालु आउँछ, त्यो चाहिँ उहाँले चारवटा ब्याङ्कलाई बेचिदिनु भयो। सो उहाँको 50% भयो, होइन? बुझ्नुभयो? त्यसले चाहिँ उहाँले अरूहरूको ऊर्जा किन्नुभयो अथवा किन्नु भएन, त्यो आफ्नो ठाउँमा है। त्यो भनौँ न, त्यो पनि गर्न चाहिँ छुट छ है, त्यो पनि गर्न पाउँछ है भनेर नेपाल राष्ट्र ब्याङ्कले समय समयमा यति धेरै रेगुलेसन्सहरू ल्यायो कि एक साल त कस्तो पनि भयो भने, you won't believe, त्यो हुँदाहुँदै पनि सबैले त लगानी गर्दैन नि त। कसैले होइन, अब हाम्रो एक्सपर्टिज छैन त्यसमा भन्छ, कसैले चाहिँ हाम्रो एरिया अफ छैन भन्छ, कसैले चाहिँ हामी कहाँ इम्प्लोइहरू अथवा चाहिँ हामी कहाँ प्रपर म्यान पावर छैन भन्छ, कसैले चाहिँ no, we have already invested in other sector, so why energy?
इन्ट्रेस्ट पनि
सबैको आफ्नो छ कि जरुरी छैन। कसैले चाहिँ के भन्छ भने जस्तो विदेशी ब्याङ्कहरूले होइन, हाम्रो त पोलिसी नै बाहिरबाट बनेर आउँछ, हाम्रो बाहिरको पोलिसीमा छैन भन्छ, विभिन्न कुरा, होइन? अनि त्यो हुने क्रममा पनि नेपाल राष्ट्र ब्याङ्कले कतिसम्म पनि गरिदियो एकचोटि एक साल भने, तिमीले चाहिँ म्यान्डेटरी 10% मानौँ, 2083 मानौँ है एक्जाम्पल, यो वर्षको आर्थिक मसान्तमा, असार मसान्तमा पुर्याउनै पर्छ। नपुगेको खण्डमा जति डिफ्रेन्सियल हुन्छ, नपुगेको तिमीले 10 पुर्याउनु पर्थ्यो, तिमीले 8 मात्र पुर्यायो भने जुन त्यो 2 भन्ने डिफ्रेन्स छ, त्यो 2 भन्ने डिफ्रेन्स चाहिँ तिमीले पब्लिस गरेको रेटको हाइएस्ट रेटमा चाहिँ तिमीलाई पेनाल्टी लगाउँछु भने। त्यो पनि गर्यो उसले है। अनि त्यसपछि दुई तिनवटा ब्याङ्कहरू जसले चाहिँ यो सेक्टरमा हात नै हाल्नु भएको थिएन, उहाँहरूले चाहिँ गएर त्यसलाई रिक्वेस्ट गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्कले पनि ठिक छ, म मान्छु, तर सधैँभरि तिमी नगर्ने हो त होइन, म आजको आजै त लगानी गर्न सक्दिनँ नि त।
सकिन्न।
त होइन, त्यसको लागि प्रिपेयर गर्नु, प्रिपेयर चाहिँ हुन्छु। So we'll ensure that at least our certain percentage of funding or lending will go to energy sector by this this year भनेर त्यसलाई चाहिँ होल्ड गरेको पनि अवस्थाहरू छ। मैले भन्न खोजेको चाहिँ सरकारले चाह्यो भने, नेपालले चाह्यो भने, गभर्मेन्टले चाह्यो भने अलिकति लङ टर्म भिजन भएको ब्युरोक्राटहरूदेखि लिएर नेपाल राष्ट्र ब्याङ्क जस्तो संस्थामा पनि त्यस्ता व्यक्तिहरू आउनुभयो भने धेरै सेक्टरहरूमा चाहिँ ट्रान्सफर्मेसन हुन्छ, त्यो हुन्छ।
ट्रान्सफर्मेसन नै हुन्छ।
र त्यो हामीले त भोगेको देखेको कुरा हो नि, होइन? So that is the reason why today the total outstanding of energy average, on average of banking industries, I think it is around 7.6 percentage of total lending एभरेजमा। अब कसैको त्यसमा 13 पुग्यो होला, कसैको 5 होला, बढाउँदैछन्।
कसैको एभरेजमा त यो त अझै इन्क्रिज नै होला।
इन्क्रिज, अब त इन्क्रिज नै हुने। किन इन्क्रिज हुने भने हामीले पनि, इपानले पनि र हामी आइपिपिजहरूले पनि के भनेको छौँ भने अब if we are planning to have 30,000 megawatt by 2035, which is the manifesto version, or as committed by right now Nepal government and the very big party, Rastriya Swatantra Party, then we should be having lots of available resources, including money, होइन? 60 billion US dollar is required to construct hydropower projects, solar-based projects, and associated transmission line to ensure that we produce 30,000 megawatt of energy or electricity by 2035. So भनेपछि त हजुरको त बढ्ने नै हो नि।
बढ्ने नै हो, पर्सेन्टेज बढ्छ, सर्कुलर नयाँ आउला।
हो, आउला, बिस्तारै आउला, हामीले त्यसमा पनि प्रयास।
तर back to my question, ma'am, होइन, अहिलेको टाइममा ब्याङ्कले चाहिँ कसरी हेर्छ, आरओआर कि पिआरओआर? कोही बनाउन गइरहेछ।
I missed that to answer. मैले यहाँलाई के भने भने एनर्जी सेक्टरमा गर भनेको छ, उसले चाहिँ यसमै गर भनेर भनेको छैन। ब्याङ्कले स्पेसिफिकै हेर्दा भनौँ न, अब एज एन इन्डिभिजुअल होइन, यो आरओआरमा धेरै भयो, अब अलिकति पिआरओआरमा हामीले प्रायोरिटाइज गऱ्यो भने पिआरओआर पनि बन्थ्यो अथवा स्टोरेज पनि बढ्थ्यो भन्ने खालको सोच हुनु फरक चिज हो। तर उसको लागि लेन्डिङ चाहिँ एनर्जी सेक्टरलाई हो, त्यो भएर उसको लागि जुन प्रोजेक्ट राम्रो छ, जुन प्रोजेक्टको चाहिँ, जुन प्रोजेक्ट फिजिबल छ, जुन प्रोजेक्टको आइआरआर बढी छ, जुन प्रोजेक्टको चाहिँ रिटर्न बढी छ, जुन प्रोजेक्टको डिएससिआर चाहिँ अबभ उसको स्ट्यान्डर्ड अब होला, होइन, स्ट्यान्डर्ड, उसले त्यसलाई लगानी गर्छ।
सोच्दैन त्यो प्रोजेक्टमा। छ भने उसलाई उसले फन्ड गर्ने तर म्याम, जस्तै अहिले त हामीसँग त डेफिसिटमै छौँ नि त, विन्टर सिजनमा, ड्राई सिजनमा, होइन, इम्पोर्टै गर्नु परिरहेछ। यो प्रब्लमलाई सल्भ गर्नलाई यो डेफिसिटको प्रब्लम सल्भ गर्नलाई। र एनर्जीको डिमान्ड पनि त बढ्ने नै हो, त्यो घट्ने नै होइन, त्यो बढ्छ। यसलाई चाहिँ सल्भ गर्नलाई what is more अहिले चेन्जेस, होइन, हाइड्रो पावर सेक्टरमा के रिक्वायर्ड छ कि यो? किनकि विन्टर we are, हामीले हेर्नु स्कुलमा, मलाई याद छ, म स्कुलमा पढ्दा 84,000 मेगावाट क्षमता, बिस्तारै बिस्तारै 42,000मा झऱ्यो फिजिबल क्षमता। अब I don't know, होइन, त्यो मैले पढेको कुरा 42,000, एक्चुअल 42,000 छ छैन त्यो पनि I am not sure, होइन, माइसेल्फ। तर still we are importing during winter season, होइन? So what could solve this problem? कस्तो खालको प्रोजेक्टले problem solve?
First is that you have to accept that you cannot deny that we have dry and wet season, right? First thing. Second thing is, if this is so, then we have to plan for at least balancing that thing, right? Through the मैले अघि भने energy mix or the type of energy mix of PRR or storage or pumped. अहिले पम्प्ड स्टोरेज पनि कन्सेप्टमा छ। पम्प्ड स्टोरेज 100% अहिले नै कभर गर्छौँ, अहिले नै हामीले चाहिँ त्यसलाई मिटिगेट गर्छौँ, अहिले नै 100% फुल हुन्छ भनेर चाहिँ म भन्नु सक्दिनँ। केही समय पनि लाग्ला। तर के चाहिँ हो भने दुईवटा कुरा हामीले एकदम माइन्डमा राख्नु पऱ्यो कि हामीले एटलिस्ट ड्राई सिजनमा हामीलाई चाहिने एनर्जी पुग्नै पर्यो थ्रु आउट क्या। ड्राई सिजनमा पनि आज हाम्रो चाहिँ 2500 मेगावाट चाहिँ पिक डिमान्ड हो, 2600 मेगावाट झन्डै झन्डै, कुनै बेला 2600 पनि पुगेको थियो। 2600 मेगावाट पिक डिमान्ड हो भने ड्राई सिजनमा पनि 2600 पुग्नै पर्यो। ड्राई सिजनमा 2600 पुग्नको लागि चाहिँ ओभरअल प्लान्टको फ्याक्टर हेर्ने अथवा प्लान्टको एफिसियन्सी हेरेर, प्लान्ट फ्याक्टर पनि भन्छौँ, त्यो सबै हेर्दाखेरि हामीलाई झन्डै झन्डै, मैले मोरलेस भनेको, झन्डै 10,000 मेगावाट चाहिँ नेसनल ग्रिडमा भयो भने ड्राई सिजनमा चाहिँ 2500 2600 पुग्छ, झन्डै झन्डै भनेको मैले एप्रोक्सिमेट। त्यो अवस्था चाहिँ यदि हामीले पिकिङमा अलिकति बढी जोड दियौँ भने त्यो चाहिँ 10,000 नभएर 9,000 मेगावाटमै पनि हाम्रो चाहिँ त्यति सक्ला, किनभने हामीले त्यो पिक बेलाको डिमान्ड चाहिँ त्यो पिकिङ अथवा स्टोरेजबाट चाहिँ हामीले म्यानेज गर्न सक्छौँ।
अचिभ गर्न सकिन्छ।
अब रह्यो उसो भए हामी चाहिँ के अरे, किन चाहिँ ड्राई र वेट चाहिँ एउटै, 2600 चाहिन्छ भने 2600 अथवा 10,000 चाहिन्छ भने 10,000 किन गर्दैनौँ? त्यो सम्भव छैन, किनभने त्यो भनेको चाहिँ हामी प्रोभाबिलिटी अफ एक्सिडेन्ट्स, हामीले टेक्निकलमा धेरै जान चाहन्न, क्यु भन्छौँ हामीले। हाम्रो नर्मली प्लान्ट डिजाइन चाहिँ हाइड्रो पावरको संसारभरि नै plant design for best efficiency के, फर बेस्ट रिजल्ट चाहिँ Q40मा डिजाइन हुन्छ। Q40को ठाउँमा 41, 42, 45, 50 पनि होला। Q100मा प्रोजेक्ट कुनै डिजाइन हुँदैन। त्यो भनेको Q100 भनेको 100% of the time you have the steady energy throughout the year. त्यो भनेको के भयो भने, त्यो भनेको हजुरले चाहिँ आफ्नो पोटेन्सियल किल गर्दै हुनुहुन्छ कि आफ्नो रिभरको पोटेन्सियल किल गर्दै हुनुहुन्छ। हजुरले बुझ्नुभयो? त्यो कारणले गर्दा स्टडीले के देखाउँछ भने मल्टिपल पर्म्युटेसन कम्बिनेसन गर्दा चाहिँ नेपालमा अहिले Q40लाई चाहिँ टेक्निकली एक्सेप्ट गरेको अवस्था हो। Q40 भन्ने बित्तिकै हजुरले के बुझ्नु पर्यो भने 40% of the time throughout the year you will produce 100% of the installed capacity, while in rest of the period, because of the declining flow of water, though your machine is there, machine छ, head छ, head त you cannot change.
You cannot change.
It's vertical head, होइन?
It's vertical head.
तर what keeps unchanging is the flow of water, होइन? So it will determine or it will direct the capacity of the plant.
Plant.
होइन?
Production of Yeah, energy production लाई फरक पार्छ।
production. त्यो भनिसकेपछि हजुरले के कुरा बुझ्नु पर्यो भने यति धेरै अप्सन्सहरूमा हामी वर्कआउट गर्नु पर्यो जहाँ चाहिँ वेट सिजनमा बढी एनर्जी खपत होस्, होइन? वेट सिजनमा चाहिँ हजुरको एक्सपोर्ट पनि होस्, किनभने हामीले एक्सपोर्ट मार्केट पनि छ भनेर चाहिँ भुल्नु हुँदैन। एक्सपोर्टमा एउटा कस्तो एउटा त्यो कहिलेकाहीँ साथ पनि दिएको छ कि उहाँहरूलाई चाहिँ फेरि यो हिउँदमा भन्दा पनि यो बर्खामै बढी बिजुली चाहिन्छ क्या। अनि बर्खाको बिजुली उहाँहरूले चाहिँ हाम्रो छिमेकी देशहरूले लिनुहुन्छ, किनभने उहाँहरू त मिक्स एनर्जीमा हुनुहुन्छ। If any country, if मानौँ इन्डियाकै कुरा गरौँ, उहाँले चाहिँ के भन्नुभयो भने ओके, उहाँहरूले त अरू रिसोर्सेसहरू पनि युज गरिरहनु भएको छ, रिन्युअल होइन, फसिल कोल, कोललाई उहाँले चाहिँ they shut down for 3 months, example भनेको है मैले, they shut down for coal पनि छ, they shut down for 3 months. In replacement of that coal, you'll getting this renewable source of energy.
होइन? त्यो कोल त उहाँले पनि त अस्ट्रेलियाबाट ल्याउनु परेको छ, अफ्रिकाबाट छ।
ल्याउनु परेको
त्यो त र मटेरियल हो नि। And then it is also contributing a lot in emission of CO2.
CO2.
As I said, one third of the total greenhouse emission CO2 is been contributed by energy projects in world, होइन? तर हामी त्यसलाई चाहिँ ट्रेड अफ गर्ने प्रयास गरिरहेको छौँ। हामीले त्यसलाई पुरै घटोस्, पुरै हटोस् भनिरहेका छौँ। विभिन्न अग्रिमेन्ट्सहरूमा बाँधेका छौँ। कहिले कोप भन्छौँ, कहिले पेरिस एग्रिमेन्ट भन्छौँ, कहिले के भन्छौँ। संसारै बाँधेको छ नि त, हामी मात्र होइन। भनेपछि कहीँ न कहीँ गएर त we have to have renewable energy चाहिँ को ठुलो सेयर चाहिँ हुनै पऱ्यो कि आफ्नो सिस्टममा, ग्रिडमा। भनेपछि आजको दिनमा if Bangladesh is willing to have renewable energy, बङ्गलादेशको केसमा त छैन नि त।
छैन।
होइन, हाइड्रो पनि छैन। के गर्नुहुन्छ? कोल उहाँहरूको पनि त डेप्लिटिङै हो नि बाबा। सबै यो तरिकाले चाहिँ युज गर्न थाले, सिध्यायो भने त 20, 25, 30 वर्षमा त
सकिन्छ। नेक्स्ट जेनेरेसनलाई केही पनि हुँदैन।
सिद्धिएला, होइन?
भनेपछि नेक्स्ट जेनेरेसनलाई केही पनि
दिँदैन। विन्ड होला, सोलर होला, आज हाइड्रोजनको कुरा गर्दैछौँ हामी।
अहिले
हाइड्रो बेस्ड हाइड्रोजन, त्यसको लागि नै पानी चाहियो, फेरि हाइड्रो चाहियो।
वाटर त
होइन, सस्तो इलेक्ट्रिसिटी चाहियो। त्यो भनेको फेरि again can be possible from hydro power itself। भनिसकेपछि तपाईँले जे जस्तो तरिकाले पनि यहाँले के हेर्नु पऱ्यो भने hydro power generation is must। नेपालको कन्टेक्स्टमा ड्राई र वेट भन्ने कुरा त्यो इनेभिटेबल हो। त्यसलाई हामीले चाहिँ ब्यालेन्सिङ गर्न सक्छौँ to the larger extent we can। त्यो गर्नुपर्छ, फेरि नगर्ने भनेको होइन। अब बिस्तारै त्यतातिर जाँदैछ नि, नेपालको गभर्मेन्टको पोलिसी पनि जाँदैछ। आइपिपिजहरू पनि त्यही ब्यालेन्सिङ गर्ने भन्नको लागि सोलर प्रोजेक्ट्समा लाग्नुभएको छ। पिकिङ प्रोजेक्ट्सहरू अहिले अन्डर कन्स्ट्रक्सन छन्, कति बनिरहेका छन्, एक दुईवटा त ग्रिडमै पनि कनेक्टेड भइसके। स्टोरेजमा पनि सक्छौँ है भनिरहेका छौँ, तर स्टोरेजको अलिकति कम्प्लेक्सिटी भएको भएर बिस्तारै चाहिँ तर गर्दैछन् है, हामी सक्छौँ भनेर अहिले लाइसेन्स स्टोरेज प्रोजेक्ट थुप्रैलाई लाइसेन्स लिने भनेको त फाल्न त होइन नि, बनाउने।
बनाउने नै हो।
त्यही समय लाग्ला। भनेपछि त्यो ब्यालेन्सिङ गर्नुको लागि चाहिँ सबै लागिरहेको छौँ। नेपाल सरकार पनि छ, आइपिपिज पनि छ, त्यो ब्यालेन्सिङ हुन्छ। तर ठ्याक्कै 100% त नहुन सक्छ। सो नभएको बेलामा के गर्ने भने हाम्रो एक्सपोर्ट मार्केट पनि खोल्नु पऱ्यो र हामी कहाँ यस्तो इन्डस्ट्रीहरू पनि इस्टाब्लिस गर्नु पऱ्यो जसले चाहिँ वेट सिजनमा एकदम धेरै एनर्जी चाहिँ, जस्तो ड्राई सिजनमा 2 महिना चाहिँ सटडाउन गरेर हुन्छ, यदि म्यानेज हुन्छ, र वेट सिजनमा चाहिँ म बढी चाहिँ प्रडक्सन गर्छु र केही कुरा चाहिँ स्टोर गरेर राख्छु अथवा स्टकमा राख्छु भन्ने अवस्थाका प्रोजेक्टहरू पनि होला नि त संसारमा, होइन?
त्यो चाहिन्छ पनि।
फर्टिलाइजरै भन्दा हुन्छ क्या, मैले रियलमै भनेको।
एकदम राम्रो, बेस्ट एक्जाम्पल।
टेक्निकल हेर्ने हो भने, होइन, हामीसँग जे स्रोत छ त्यसबाटै गर्दा हुन्छ, बुझ्नु भएन? Can easily do जस्तो लाग्छ मलाई त। त्यसको लागि चाहिँ भिजन त हुनु पऱ्यो नि।
अहिले त म त as a general person, general public होइन, private sector is doing a lot होइन, 80% प्लस कन्ट्रिब्युसन त प्राइभेट सेक्टरकै छ, which is huge, and we have been grown from those days where 18 hours of power cut and summer, winter, from there, but still lot to होइन, त्यो डिफ्रेन्ट भिलेजेसहरूमा होइन, डिफ्रेन्ट रुरल एरियाजमा स्टिल इलेक्ट्रिसिटी पुग्नु छ। अहिले त हाइड्रो पावर त private sector has come and they are developing lot of hydro power होइन। दुईवटा क्वेसन, एउटा ट्रान्समिसन लाइनको इस्यु छ अहिले, सिरियस नै इस्यु छ। It's is really त्यो चेन्ज नभयो भने फ्युचरमा चाहिँ त्यो प्रब्लम हुन्छ, सबैलाई प्रब्लम हुने नै हो एउटा। यसलाई यससँग म जोड्न चाहन्छु, द संस्था you're attached with इपान होइन, so what that organization does होइन, अनि जस्तै इन्डिपेन्डेन्ट पावर प्रड्युसर्स होइन, एसोसिएसन अफ नेपाल होइन, यस्तै के काम गर्छ होइन, अनि जस्तै ट्रान्समिसन लाइनको पनि इस्युहरू जस्तै देखिरहेको छ त, फ्रम अ डेभलपर पर्सपेक्टिभ तपाईँले पनि देख्नु भइरहेको छ, so what it does?
I got your point है। इपानले पोलिसी लेभलमा नै लबी गर्ने हो आइपिपिजहरूको हक हित सुरक्षाको लागि र एनर्जी सेक्टरलाई चाहिँ कसरी ग्रो हुन्छ भनेर सोचिरहने हो कि केही सोच्दैन इपानले गर्ने काम। पोलिसी लेभलको इन्टरभेन्सनमा साना तिना ठुला, अब विद्युत ऐनकै कुरा पनि गर्छौँ कहिले कहिले, ट्रान्समिसन लाइन चाहिँ हामीलाई पनि छिर्न दिनुपर्छ भनेको छौँ। त्यो हामीले बिजनेस गरौँ भनेर होइन क्या, मार्केट खोलिदेऊ बाबा, मार्केट खोलिदेऊ, मार्केट खोलिदेऊ। मार्केट खोलिसकेपछि न्यू एभेन्युजहरू आउँछ।
That is तर रिक्वायर पनि छ यो।
यस, अहिलेको अहिलेको बाध्यता हो।
अहिलेको टाइममा।
ट्रान्समिसन लाइन र पावर ट्रेडमा चाहिँ हामीलाई पनि प्राइभेट सेक्टरलाई चाहिँ बाटो खोलिदेऊ, खोलिदेऊ, खोलिदेऊ भनेर भनेको आज कति 7-8 वर्ष, 10 वर्ष भयो होला।
मोनोपोली नहोस् जस्तै।
It's not only monopoly मात्रै होइन क्या।
गभर्मेन्टको त मोनोपोली लिमिटेसन
लिमिटेसन एउटा त मोनोपोली छ, अर्को त लिमिटेसन नेपाल विद्युत प्राधिकरण एक्लैले के हेर्ने?
पनि भइदियो अहिले। सकिँदैन। Now it's time, होइन, it's time to open.
तपाईँ चाहिँ के अरे, काठमाडौँभन्दा अझ दक्षिणतिरको माथि भेगमा र तराईतिर जानुभएको छ, विद्युतको अवस्था के छ? हामी त भन्छौँ नेपाल विद्युत प्राधिकरणलाई र सरकारलाई, ए बाबा, परियोजना बनाउने, यो बनाउने, त्यो बनाउनेमा धेरै फोकस नगरिदेऊ 2-4 वर्ष, just focus on steady distribution line, high voltage transmission line र स्टेडी डिस्ट्रिब्युसन लाइनमा चाहिँ फोकस गरिदेऊ। जनताले त्यो बत्ती बालिरहेका छन् अल्टरनेट सोर्सबाट। हामी माइक्रो हाइड्रो हुनुपर्छ भनेर, अहिले पनि माइक्रो हाइड्रो हुनुपर्छ भनिरहेको छौँ। यो शताब्दीमा 2026मा माइक्रो हाइड्रो बर्खामा चाहिँ सबै अहिलेको क्लाइमेट चेन्जको कारणले गर्दाखेरि सब ध्वस्त बनाएर लिएर गएको छ। माइक्रो हाइड्रोमा डिपेन्डेन्ट हुने गाउँहरू बत्ती बाल्न पाएका
छैन। छैन, यो
अब त नेसनल ग्रिड जानु पर्यो। नेसनल ग्रिड जानको लागि त्यतातिर खर्च गरिदेऊ, पैसा त्यता खर्च गर, रिसोर्स त्यता खर्च बुद्धि त्यता खर्च गर।
गर, न त प्राइभेट सेक्टरलाई देऊ,
अब ट्रान्समिसन लाइनको हकमा चाहिँ प्राइभेट सेक्टरलाई देऊ। पावर ट्रेड हामीसँग गर्नलाई रेडी छ, प्राइभेट सेक्टरसँग गर्न रेडी छ इन्डियनका बिग कम्पनीजहरू। There are, के अरे, there are Adani, there are Tata, there are Manikaran who are willing to work with private sector, other company as well.
गभर्मेन्टले बाटो बन्द गरेर राखेको छ।
देऊ, उसले भने एमओयु गरेर राखेको छ, we are ready to buy certain certain megawatt of power projects by यति यति गरिराखेको छ।
अहिले त त्यो मलाई ठ्याक्क हजुरले भनेको पोइन्टमा जस्तै अहिले चाहिँ जस्तै पिपिए गर्दाखेरि नेपाल भनौँ इलेक्ट्रिसिटी अथोरिटीले त किन्छ किन्दैन पनि त एस्योर छैन नि अहिलेको टाइममा, होइन? टेक एन्ड अहिले खोलेको पनि छैन, टेक एन्ड पेमा अहिले गइसकेको छ।
पिपिए नै खोलेको छैन।
त यो केसको लागि अहिले हजुरले जसरी जोड्नु भयो नि, त्यो छैन भने मलाई त्यो खोलिदियो भने त I can sell it directly नि। ट्रान्समिसन लाइन बनाएर पनि म सेल गर्न पाएँ नि त।
अब कस्तो विडम्बना छ, आज खोल्यो अरे मानौँ, आज सरकारले खोल्यो, ए खोल्यो भन्यो अरे, हामी आज पनि खुसी हुने अवस्था किन छैन भने हामी त प्राइभेट सेक्टर, हामी लर्निङ स्टेजमा छौँ। हामीलाई पनि खोलिसकेपछि त्योसँग पोलिसी गाइडलाइन ल्याउन अर्को वर्षौँ लगाइदिन्छ। त्यो पोलिसी गाइडलाइन अनुसारको चाहिँ अब हामीले फेरि हाम्रो पनि त प्रोजेक्ट आइडेन्टिफाई गर्दै जानु पर्यो।
त्यो त गर्दै जानु पर्यो।
गर्दै जाने क्रममा त्यो एउटा छुट्टै परियोजना हो। त्यो परियोजनाको लागि लेन्डिङ सुरक्षित गर्नु पर्यो, इक्विटी सुरक्षित गर्नु पर्यो, हाम्रा आफ्ना इन्टरनल पोलिसिजहरू सुरक्षित गर्नु पर्यो। त्यो गर्न पनि त फेरि अर्को 2-4 वर्ष लाग्छ। आज दिएको खण्डमा पनि है।
लाग्छ, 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 I understand, लाग्छ, लाग्छ, लाग्छ।
एकदम फास्टमा पनि 2-4 वर्ष लाग्छ भनिसक्दाखेरि आजै सुरु गरेको छैन भने हामी त त्यहाँ मर्ने देखिसक्यो त। हामी होइन क्या, एनर्जी होल इकोसिस्टम चाहिँ त्यहाँ कोल्याप्स हुने अवस्था देखिसक्यो।
तर नि खोल्नु चाहिँ पर्ने, एक त गभर्मेन्टले पोलिसी बनाउँछ, क्लियरै हुँदैन पहिला, तपाईँ काम गर्दा पनि अड्क्या हुन्छ, अरू पनि
आजको दिनमा पनि गभर्मेन्टले सोध्छ, तपाईँहरूलाई किन दिने, तपाईँहरूलाई दिने कि नदिने। अहिले आजको डेटमा कि आज हामी मिटिङ गर्नु बस्दाखेरि तपाईँहरूलाई दिने भन्ने बारेमा हामीले छलफल गरिरहेछौँ। आज उहाँहरूले दिइसक्दाखेरि चाहिँ प्राइभेट सेक्टरलाई पनि त हिँड्नु पर्यो, तयारी गर्नु पर्यो, सबै गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ भन्दैछौँ हामी 3-4 वर्ष, 4-5 वर्ष लाग्न सक्छ।
लाग्छ।
त्यो होल प्रोजेक्ट हो नि, जसरी चाहिँ हाइड्रो पावर प्रोजेक्ट हो, त्योभन्दा डिफिकल्ट प्रोजेक्ट त ट्रान्समिसन लाइन छ भने अनि त्यो 4-5 वर्ष, 5-6 वर्ष चाहिँ के सुतेर बस्ने, के पनि नगर्ने?
अहिले प्र्याक्टिस पनि छ नि, ग्लोबली पनि हेर्नु, जस्तै पब्लिक प्राइभेट चाहिँ गभर्मेन्ट र प्राइभेट मिलेर धेरै विकास गरेछ धेरै कन्ट्रीहरूमा। अब एक्लै गभर्मेन्टले कहीँ पनि गर्न सक्दैन एक्लै, अहिलेको टाइममा त पोसिबल पनि छैन। र I don't know, हजुरले भने जस्तै why it's protected. इन्डियामा त तपाईँले भन्नुभयो नि, एभ्रीबडी हेज न, अडानीले गरेछ, रिलायन्सले गरिरहेछ, उसले गरिरहेछ।
डिस्कम, डिस्ट्रिब्युसन कम्पनी होइन, पावर ट्रेड डिफ्रेन्ट कम्पनी, एउटैले गर्न पाउँदैन। Generating unit is different, generator, distributor and transmitter भनौँ।
डिफरेन्ट।
All different, unbundled.
पहिला एनटिपिसीले गर्थ्यो मात्र।
So they decades back or even more, 25 years भइसक्यो होला सायद अनबन्डलिङ गरेको। राम्रो कुरा चाहिँ अनुसरण नगर्ने होइन, नराम्रो कुरा र नेपाललाई घाटा हुने कुरा चाहिँ ट्याक्क लाएर कपी पेस्ट गरिहाल्ने भयो क्या। तर
त्यसमा त पनि जति इलेक्ट्रिसिटी चाहिन्छ त्यति मात्र किनिदिने, तपाईँको लगानी लागेको छ, फेरि 35 वर्षको त्यो टाइम पिरियड छ। यो के 35 वर्षमा रिकभर हुन्छ अबको नियम नीतिले, जसले एकदम ठुलो हाइड्रो पावरमा लगानी गर्छ?
यस्तो छ, रिकभरै नहुने भन्ने चाहिँ हुँदैन, तर अहिले जसरी नेपाल सरकारले प्राइभेट सेक्टर पीडित छ क्या, यसरी पीडित बनाएर चाहिँ कस्तो इन्जोय गर्न सकेको होला कि जस्तो लाग्छ क्या।
त्यो 80% भन्दा बढी कन्ट्रिब्युसन छ प्राइभेट सेक्टरको र प्राइभेट सेक्टरलाई नै गाह्रो परिरहेछ, अमेरिकामा छ।
हरेक वर्ष नयाँ केही न केही यो चाहे त्यो वन सम्बन्धी होस्, चाहे त्यो वातावरण सम्बन्धी होस्, चाहे त्यो पिपिए सम्बन्धी होस्, चाहे त्यो लाइसेन्सिङ सम्बन्धी होस्, चाहे त्यो अरू कुनै सम्बन्धी होस्, चाहे त्यो कम्पनी रिलेटेड होस्, नयाँ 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 कस्ट बढ्ने मात्र पोलिसी आएको छ।
सबैमा।
हाम्रो रेट त कसैले बढाइदिएको छैन नि बाबा। 2068 सालमा, 68 सालमा राखेको पिपिएको रेट 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसा, आज पनि त्यही छ पिपिए भएको खण्डमा। 68 सालमा डलरको रेट चाहिँ 68 नै थियो अरे कि।
अब अहिले हेर्नु त।
68, 70 यस्तै थियो। सिमेन्टको, सिमेन्ट, सरी, डन्डी केजीको त्यस्तै 68, 70 नै थियो। फ्युल अगेन त्यो 65, 68, 70 यस्तै भनौँ न, एभरेजमा भने मैले 2-4 रुपियाँ तलमाथि होला थियो। आजको फ्युलको रेट हेर्नुहोस्, आजको इम्पोर्टको कस्ट हेर्नुहोस्, लजिस्टिक्स कस्ट हेर्नुहोस्, आजको ल्यान्ड एक्विजिसनको कस्ट हेर्नुहोस्, आजको the money that we are contributing to Nepal government for one and वातावरण, वन वातावरणमा केही गरेन भन्नुहुन्छ नि, त्यो पनि गलत हो।
एकदमै। गरिरहेछ।
यथेष्ट गरेको छ। हामीले सोध्नुपर्ने बेला आएको छ सरकारलाई कि हामीले वन विकास कोषमा जम्मा गरेको पैसा जुन सरकारले खर्च गर्नुपर्छ वन तथा वातावरण त्यो पैसा कहाँ गयो?
कहाँ गरिरहेछ? त्यो कहाँ गरिरहेछ? होइन, तपाईँ होइन, हाइड्रो पावरमा रोड बाटो पनि बनाउनु भयो, तपाईँले इक्जाम्पल दिनुभयो, पुल पनि बनाएको छ कति ठाउँहरूमा।
नेपालमा अघिल्लो सालको तथ्याङ्क अनुसार चाहिँ 270 वटा पक्की र बेली ब्रिजहरू बनाएको, सानातिना बाहेक है, पक्की र बेली ब्रिज बनाएको छ जलविद्युत आयोजनाले, प्राइभेट सेक्टरले।
प्राइभेट सेक्टरले।
झन्डै झन्डै 3700 किलोमिटर बाटो बनाएको छ। एकदम
ह्युज, 3700 किलोमिटर भनेको त एकदमै
किलोमिटर बाटो जलविद्युत आयोजनाहरूले झन्डै 2.1 किलोमिटर चाहिँ सुरुङ मार्ग आफैले बनाएको छ।
एकदमै लामो। बनाएको छ।
सुरुङ मार्ग है। अब पैसै तिरेर के अरे चल्ने सुरुङ मार्ग नागढुङ्गाको चाहिँ फर्स्ट सुरुङ मार्ग हो, तर हाइड्रो पावरले पहिले बनाएको छ प्रोजेक्ट जानको लागि। त्यो प्रोजेक्ट मात्रै जाने होइन, त्यहाँका स्थानीय बासिन्दा, त्यहाँका गाउँ सबै कनेक्टेड हुन्छन् भोलिको दिनमा त्यो बाटोबाट, होइन? भने हामीले यहाँले वन तथा वातावरण सम्बन्धी कुरा गर्दा 10 गुणा, एक्का गुणा 10 वा 25, त्यो अब कुन ठाउँमा चाहिँ हेरेर हुन्छ, साधारण सरकारी वन कि निकुञ्ज अथवा चाहिँ यो कन्जर्भेसन एरिया, त्यसमा हेरेर हुन्छ। त्यति गुणा हामीले रुख रोप्छौँ। त्यो वनकै अधिकारी र अधिकृतले आएर चाहिँ भेरिफाई गर्नुहुन्छ। 5 वर्षसम्म हामीले हुर्काउँछौँ।
हुर्काउनुपर्छ।
त्यो त कसैले देख्दैन, त्यो त कसैले देखेको छैन। कोषमा पैसा हालेको छ, त्यो त कसैले देखेको छैन।
कहाँ युटिलाइज भइरहेछ?
नेपाल सरकारलाई फिर्ता जाने परियोजनाको जग्गा हामीले किनेको छौँ र सरकारी जग्गामा हामीले त्यो परियोजना बनाउँदा सो बराबरको जग्गा नेपाल सरकारलाई सुरुमै भुक्तानी गर्छौँ। जग्गाको सट्टा जग्गा सोध भर्ना दिने गरेको छ। यहाँलाई थाहा छ कि थाहा छैन? संसारमा काहीँ नियम हुन्छ कि बुट मोडलमा चाहिँ बुट अन्तर्गत भनेको त अल्टिमेटली त सरकारकै हो नि त्यो।
जिम्मेवारी हो।
35 होइन, 35 वर्षपछि त अथवा 50 वर्षपछि त त्यो ट्रान्सफर हुने नेपाल सरकार आजको ऐनले त त्यही भन्छ नि।
नेपाल सरकारकै हो।
अनि त्यो नेपाल सरकारको सरकारी जमिनमा हामीले बनाएका छौँ। सरकारी जमिन, प्राइभेट, अब के के बेला प्राइभेटको त अब किनबेच हुन्छ होइन, सरकारी जमिनमा बनाएका छौँ। अनि त्यही सरकारी जमिन बराबर चाहिँ सोध भर्ना पनि लिएको छ। यो डुप्लिकेसन होइन? हामीसँग दोहोरो लिन पाइन्छ?
पाइँदैन, तर
हामीलाई फिर्ता आउँछ त त्यो 50 वर्षपछि यदि यो परियोजना नेपाल सरकारले लाने हो भने हामीले दिएको जमिन फिर्ता आउँछ? आउनु पर्यो नि त।
दिँदैन।
पऱ्यो तपाईँ भन्नु त।
पर्यो, पर्यो, हजुरले भन्नुसार पर्यो।
होइन?
इथिक्स हो।
इथिकल ब्याकग्राउन्डमा काम गर्नु पर्यो नि त सरकारले पनि। त्यति हो क्या हाम्रो कन्सेप्ट के भने हामीलाई सजिलो गरिदियो काम गर्नलाई, हामी काम गर्नै आएको हो। अब लागिसकियो त यो सेक्टरमा, उपाय छैन। हामी राम्रो गरेर बनाउँछौँ, हामीले गरेको गल्तीहरू होलान् कि होइन, हामी एकदम राम्रो भनेकै छैन। गल्तीलाई नदोहोऱ्याउने प्रयास गर्छौँ।
गल्तीलाई हामी सकेसम्म चाहिँ सबै एङ्गलबाट, सोसल मिटिगेसनका एङ्गलबाट, वन तथा वातावरण चाहिँ एउटा समृद्ध गर्ने, सम्वर्धन गर्ने एङ्गलबाट सबैतिर हामी सहयोग गर्छौँ। हामी पनि हाम्रो कहीँ केही कमजोरी छ भने यो सेक्टरलाई हामी पनि त सेक्टर बिग्रियो, सेक्टर धराशायी होस् भन्न चाहँदैनौँ नि त, होइन? राम्रा कुराहरू नि छन् नि। स्कुलमा लगानी गरेको छ, एम्बुलेन्स हामीले 37वटा एम्बुलेन्स बाँडेका छौँ।
CSR activity.
CSR एक्टिभिटीभित्रको हामीले 250वटा शिक्षकहरूलाई अहिले पनि परियोजनाहरूले चाहिँ प्रत्येक महिनाको अब मासिक तलब, त्यो चाहिँ नर्मली सामुदायिक स्कुलहरूले चाहिँ शिक्षकहरूको लागि केही सहयोग भन्नुहुन्छ, हामीले गरेका छौँ। हामीले 107वटा खानेपानीको आयोजनाहरू बनाएका छौँ, यो चाहिँ कम्युनिटीको लागि। यो सबै छ। अब त्यो बाहेक चाहिँ विद्युत विकास विभागको तथ्याङ्कले के भन्छ भने 81-82मा झन्डै झन्डै 3.9 अर्ब रुपैयाँ चाहिँ अपरेसनमा भएका परियोजनाबाट रोयल्टी उठाएको छ। त्यो भनेको झन्डै 4 अर्ब।
4 अर्ब।
रोयल्टीको बाँडफाँड कसरी हुन्छ भने 50% सङ्घले राख्छ, 25% प्रदेश सरकारले जान्छ भने 25% चाहिँ स्थानीयवासीलाई जानुपर्छ। गएको छ, हामीसँग कलेक्ट गरेर हामीले दिएका छौँ अपरेसनमा भएका प्रोजेक्टले 4 अर्ब। अहिले मैले हाराहारी भने 4 अर्ब, यो बढ्ने नै हो।
बढ्ने नै हो।
भनिसकेपछि त्यो 4 अर्ब रुपियाँको केही कन्ट्रिब्युसन त अल्टिमेटली त्यो हाइड्रो पावर भएको परियोजनामा त हामी अपरेसनमै गइसकेपछि पनि त्यहाँ त जान्छ नि त।
जान्छ।
अनि त्यो त बुझिदिनु पऱ्यो नि त स्थानीयहरूले कि हाम्रो बजेट यसरी आउँछ, हामीले पाएका छौँ बजेट, हामीले त्यो बजेटलाई चाहिँ सदुपयोग, सही सदुपयोग गर्नु पर्यो, सही तरिकाले चाहिँ गरौँ, केही न केही राम्रा खालका परियोजना।
गर्नुपर्छ।
परियोजना भनेको जलविद्युत होइन, त्यहाँ बाटो होला, घाटो होला,
कुनै पनि एउटा भनौँ न बेटर बाटो, स्कुल भयो।
त्यसमा चाहिँ अहिले कस्तो भयो भने सरकारको अनुपस्थितिले, म आजको डेटमा भन्दै छैन, आज त सरकारले राम्रो गर्न खोजिरहेको छ, गरि पनि रहेको छ, कति ठाउँमा प्रयास पनि गरेको छ, कतैतिर सफल होला, कहीँ असफल होला, फेरि सफलताको तर्फ लाग्ला, त्यो आफ्नै ठाउँमा छ। पोजिटिभ छ कि कमसेकम गभर्मेन्टको अहिले के छ भने धारणा गर्नुपर्छ, पोजिटिभ हुनुपर्छ, भ्रष्टाचार निवारण गर्नुपर्छ, प्रोग्रेस गर्नुपर्छ, धारणा चाहिँ छ कि क्लियर मेसेज चाहिँ छ।
तर पोलिसी पनि त्यो अनुसारले चेन्ज
पोलिसी फेरि एक ठाउँमा मात्रै गर्नुपर्ने चिज
सबै ठाउँमा, धेरै ठाउँमा, तर त्यो पोलिसी
समय लाग्ला, समय लाग्ला भइरहेको छ। तर सरकारकोले प्रत्याभूति दिनुपर्ने आधारभूत जुन नागरिकको पहुँचका कुराहरू छन्, सडक, यो एजुकेसन, स्वास्थ्यहरू भनौँ, स्पेसली अझ सडककै कुरामा त्यो सडक सरकारले प्रत्याभूति दिन नसकेको कारणले स्थानीय बासिन्दाको एक्सपेक्टेसन चाहिँ त्यहाँ जाने परियोजनासँग भयो क्या।
एजुकेसन, हेल्थ, स्वास्थ्य, अब त्यही एउटा निड नै उनीहरूले बनाइसकेका छ स्थानीयले त्यहाँ। त तपाईँले कुनै एउटा ठाउँमा हाइड्रो पावर प्रोजेक्ट
अब निर्णय त नभनौँ, तर त्यो एउटा टेन्डेन्सी भयो भनौँ न।
त्यही त झुकाव त्यतातिर गइरहेछ नि त। अब
के हो भने हामी सरकार होइनौँ, हामी पनि तपाईँहरू जस्तै व्यक्ति हौँ। उहाँले हामीलाई स्थानीय बासिन्दा भन्नुहुन्छ, म पनि स्थानीय बासिन्दा हो त्यहाँको। मैले पनि त्यहाँ गएर मेरो पसिना बगाएको छु, मेरो बुद्धि खियाएको छु, मैले जुत्ता फटाएको छु, काम गरेको दसौँ वर्षमा एउटा परियोजना बल्ल बन्छ, दसौँ वर्षदेखि म गएको छु, आएको छु, बुझेको छु भने चाहिँ कि म चाहिँ त्यहाँको स्थानीय बासिन्दामा पर्दिनँ र? पर्छु नि त, काहीँ न काहीँ त कन्ट्रिब्युसन हुन्छ नि।
धेरै कन्ट्रिब्युसन छ।
त्यसरी सोचिदिनु पर्यो क्या
तर उल्टै तपाईँहरूलाई प्रेसर बढी आउँछ त्यहाँबाट, प्रेसर आउँछ, स्ट्रेस आउँछ त्यहाँबाट।
किनभने मैले भने नि यी सबै चिजहरू, यतिवटा पुल, यति सडक, यो त्यो चाहिँ हामीले सिएसपीको बजेटको कुरा गऱ्यौँ होइन। सिएसपीको बजेट हामीले सिधै वडामा नै वडाले चाहिँ रेकमेन्ड गरेर हामीले खर्च गर्छौँ। एकजना आउनुहुन्छ अनि अर्को वडा अध्यक्ष आउनु होला, अर्को आएपछि त्यो फलानु त यस्तो थियो, बदमास थियो, उसले गरेको निर्णय कहाँ हुन्छ र भन्नुहुन्छ। त्यो I mean, does this happen anywhere in the world?
No, but in Nepal it happens.
होइन, त्यसरी उहाँले गरेको निर्णय हामी कहाँ मान्छौँ र? खर्च गरिसक्यो, लगिसक्यो,
सबै गरिसक्यो।
होइन, रोजगारीको कुरा गर्नुहुन्छ, रोजगारी मैले रियलमै भनेको दुई तिनवटा फ्याक्ट छ। कोही कोही स्थानीय बासिन्दाहरू कस्तो, मैले एकजना भाइ त्यहाँ हाम्रो साइटमा थिए, कहिले पनि दुःख दिने अथवा कहिले पनि त्यो मैले चाहिँ तिमीले नराम्रो गर्यौ भन्ने मौका भएन, सधैँ राम्रो गरेर ऊ छोडेर गयो, विदेश गयो। विदेश जानु अघिल्लो दिनसम्म पनि उसले राम्रै गर्यो क्या। राम्रा पनि छन् फेरि, यो होइन कि स्थानीय बासिन्दा
होइन, सबै होइन, सर्टेन त राम्रै हुन्छ
ओभरअल चाहिँ नि।
तर अलिकति बढी चाहिँ पुराना, सायद पुराना पार्टीका व्यक्तिहरू अथवा पुराना सोच भएका व्यक्तिहरूले चाहिँ उचालिरहन्छन् अहिले पनि कि, उचाल्ने कि।
उचाल्ने।
तिमी उचालेपछि को कसलाई मात्र चुप गराउने, कहाँ कहाँ मात्र बोल्न जाने। हाम्रो स्ट्रेस यसै कम छ। प्राधिकरणले एकतिर चाहिँ डिस्प्याच लगाउँछ, के भन्छ, हाम्रो सिस्टममा लोड चाहिँ ओभरअल सिस्टम, उसले चाहिँ नेपालको सिस्टम हेर्ने हो, ओभरअल सिस्टममा चाहिँ लोड म्यानेज गर्न सकिएन, तिम्रो चाहिँ प्लान्ट कममा चलाऊ भनिदिन्छ, 50%मा चलाऊ भन्छ। त्यो भइरहेको एक्सपिरियन्स हो।
यत्रो मेहनत गरेर, त्यही त, यत्रो मेहनत गरेर बनाउनु भएको छ।
हिजो दिउँसो 60%मा चलिरहेको थियो, अहिले बर्खामा त 100% त चल्नु पर्थ्यो नि त।
चल्नु पर्थ्यो अहिलेको टाइममा।
We are losing 40% of revenue. Example, on an average, we are every second we are losing revenue. त्यो त कसैले हेरिदिएको छैन।
कसैले हेर्दैन।
हामी त भनिरहेको छौँ कि अब 30 वर्षलाई चाहिँ गरेको पिपिए त यदि त्यस्तो रेभेन्यू लस हुने हो भने त त्यो लस भएको समयको त हामीलाई थपिदिनु पर्यो। मेरो त भनाइ चाहिँ एकदम क्लियर हेर्नुहोस्।
अनि त्यो थपित रहेको छैन अहिलेको टाइममा, कन्ट्र्याक्ट सक्यो, डन।
लजिकली हो कि होइन मैले?
लजिक कुनै पनि प्रोजेक्टमा, तपाईँ कुनै पनि प्रोजेक्टमा हेर्नु, केही छ भने त थप्नै पर्छ।
हो कि भन्नुहोस् त, जस्तो मैले 100 युनिट चाहिँ दिन्छु भने प्राधिकरणलाई, उसले 100 युनिटकै बराबरको हिसाब गरेर 30 वर्षलाई पिपिए गरेको छ। उसले चाहिँ 100 युनिट लिएन, 60 युनिट मात्रै लियो भने एक त मलाई 60-40 युनिटको लसै भयो, अर्को समय पनि त लस भयो।
सबै लस भयो।
मैले त त्यो 100 युनिट बराबरको समय त पाइनँ नि त, पिपिएको पायो?
पाइनँ। भनेको त्यो पिपिए पनि को पोलिसी पनि एकदम क्लियर छैन क्या आजको डेटमा, जस्तो तपाईँले
हजुरले आफूले भन्नु, इथिक्स हो कि होइन?
हो, इथिक्स हो।
इफ होइन, बिजनेस इथिक्स त हो नि। भनेपछि त्यहाँ धेरै चिजहरू छ।
गभर्मेन्टले प्राइभेट सेक्टरलाई सपोर्ट गर्दैन नि त कन्ट्री। मेरो कन्सेप्ट के हो म्याम कि गभर्मेन्टले प्राइभेट सेक्टर अगाडि बढ्दैन कुनै पनि कन्ट्रीमा, त्यो कन्ट्री नेक्स्ट 100 इयर्समा त्यो डेभलप हुनै सक्दैन। There is no chance, government alone cannot do.
Cannot do, त्यो agree.
एउटा हुन्छ नि, एउटा उनीहरूलाई त धेरै काम छ नि, देश हेर्नु छ, अभिभावकको रूपमा हेर्नु छ, धेरै सेक्टर्सहरूमा हेर्नु छ। तपाईँ हाइड्रो पावर छोड्नु, हेल्थ सेक्टर पनि को बेहाल छ
Government is to govern. They are not to meant to do business, which otherwise private sector has already entered. म एक्जाम्पल भन्छु।
Government is doing business.
कुनै बेलामा, कुनै बेलामा कागज फ्याक्ट्री खोल्यो, त्यो बेलामा it was one of the wonderful decision government has taken, citing that condition of the government, that condition of the economy at that time.
अहिलेको टाइममा। At that time.
कुनै बेलामा कत्रो कत्रो यत्रो हाइवेहरू, इस्ट वेस्ट हाइवेहरू त खोल्यो, ओहो, त्योभन्दा ठुलो त्यति बेलाको गभर्मेन्टले के गर्न सक्थ्यो हाम्रो लागि, त्यो गरेको।
Best thing.
कुनै बेलामा मध्य मर्स्याङ्दी, अपर तामाकोशी ऊर्जाको केसमा होइन, कुलेखानी जस्तो परियोजना बनायो, हामीले सिकेको पनि छ त्यसबाट। त्यसपछि खिम्ती भोटेकोशी जस्ता परियोजनालाई छिरायो पनि प्राइभेट सेक्टरमा आऊ गर भनेर। That was the wonderful examples of energy sector, होइन? कुनै जमानामा हिमाल सिमेन्ट इन्डस्ट्री, उदयपुर सिमेन्ट र हिमाल अर्को एउटा लुगा कपडा उद्योग, होइन?
कपडा उद्योग।
बाँसबारी छाला उद्योग, ती खोल्यो। त्यो भनेको wonderful job that has been done at that time of period when private sector was not active, neither they have resources.
Birgunj चिनी कारखाना इक्जाम्पल
होइन? हो नि त, होइन? तर आजको कन्टेक्स्टमा तपाईँ होङ्सी र हुवासिन आइसकेपछि फेरि चाहिँ हेटौँडा सिमेन्ट इन्डस्ट्री चाहिँ रिभाइभ गर्नुपर्छ, त्यो चाहिँ ठिक होइन। किन होइन भने प्राइभेट सेक्टरले राम्रो गरेको छ, अब यसले गरिरहेछ, यसले हामीलाई चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स है दिइरहेको छ, यसले चाहिँ रोजगारी पनि सृजना गरिरहेको छ भने अब त्यो भएको रिसोर्सलाई नेपाल सरकारले आजको मितिमा भन्ने हो भने चाहिँ अरू चाहिँ साथ सबै जनतालाई हुने स्वास्थ्यमा, होइन, शिक्षामा अथवा पूर्वाधारमा, त्यस्तोमा चाहिँ खर्च गरोस्, त्यस्तोमा चाहिँ बढी ध्यान जाओस्, न कि पुराना पुराना जुन चाहिँ बन्द भइसकेका परियोजना, अब कुनै बेलामा भयो, के गर्ने त?
त्यसमै त्यो बन्द गर्ने कुरामा त तपाईँ हेर्नु न, त उनीहरूलाई त सुरुदेखि नै from scratch to they have to create. त्यो मेसिन चलाउन मिल्दैन, you can't त्यो पुरानो टेक्नोलोजी युज गरेर reinvest lot of things, होइन?
रिइन्भेस्ट गर्नुपर्छ। मैले भन्न खोजेको नि, त्यस्ता एरिया जहाँ प्राइभेट सेक्टरले राम्रा गरेका छन्, त्यहाँ चाहिँ प्राइभेट सेक्टरलाई गर्न दिए हुन्छ। नेपाल सरकार होइन, कुनै पनि सरकारको काम भनेको गभर्न गर्ने हो। सरकारले आफ्नो आय, क्यास फ्लो अथवा रेभेन्यू कहाँबाट पाउँछ? एउटा ट्याक्स, त्यो ट्याक्समा डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स हुन्छ, होइन? दुइटै हुन्छ। डाइरेक्ट ट्याक्स भनेको चाहिँ हजुरको भ्याट पनि डाइरेक्ट ट्याक्स हो, इन्डाइरेक्ट ट्याक्स भनेको त्यसले पनि कमाएर दिनेलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स भन्छ भनौँ न, होइन? जस्तो हजुरको चाहिँ आम्दानीमा हुने ट्याक्स, होइन? अनि त्यसपछि अर्को एउटा अप्सन भनेको चाहिँ फाइनेन्सियल एड हो, क्यास फ्लोको हिसाबले। अर्को एउटा भनेको इन्टरनल र एक्सटर्नल चाहिँ हजुरको चाहिँ सोर्स अफ फन्ड, जुन चाहिँ लोनको माध्यमबाट आउँछ, होइन?
त्यसमा पनि आउँछ।
नेपालको लागि आउने त्यही हो। अर्को एउटा भनेको नेपाल सरकारले रोयल्टी फी, कमिसन, जस्तो हाम्रो चाहिँ सगरमाथा चढ्न जाँदाखेरि चाहिँ रोयल्टी दिन्छ। हामीले विद्युत विकास विभागलाई चाहिँ नेपाल सरकारकै ऊर्जा मन्त्रालयको एउटा विभाग हो, त्यसलाई चाहिँ लाइसेन्सिङको लागि हामीले चाहिँ एउटा फेरि त्यहाँ चाहिँ फी तिर्छौँ। हामीले प्रत्येक वर्ष अपरेसनमा गएको परियोजनाले चाहिँ रोयल्टी तिर्छ, होइन? त्यो सबै आउने भनेको सरकारको आउने बाटो यो हो नि त, होइन? अर्को एउटा आउने बाटो भनेको चाहिँ नेपाल सरकारको आफ्नो आफ्नो कन्ट्रोलमा भएका संस्थाहरूबाट आएको प्रफिट, डिभिडेन्ड, होइन त? जस्तो नेपाल विद्युत प्राधिकरण, जस्तो नेपाल टेलिकम, आफ्नोमा आफूसँग भएको आफ्नो स्ट्रेन्थलाई पहिचान गरेर त्यसको प्रोपोर्सनेट चेन्ज हुन्छ। त्यही हो नि। कुनै देश त टुरिज्मको रोयल्टीबाट पनि त उसको जिडिपीमा कन्ट्रिब्युसन त मोर देन 40-50% छ नि त, होइन? कुनै देशको एकदम मेजर इन्कम टुरिज्मबाटै छ। हो कि भन्नु न? भनेपछि अब हाम्रो देशमा चाहिँ जे खालकोमा चाहिँ लङ टर्ममा रेभेन्यू आउँछ, त्यो ठाउँलाई खुला गरिदिनुपर्छ प्राइभेट सेक्टरलाई। र गभर्मेन्टको काम चाहिँ गभर्मेन्ट अगेन के, government is to govern.
Govern, bus.
Make policies, make strict policies, होइन? उसले चाहिँ त्यसलाई चाहिँ गभर्न गरोस्, सजिलो गरेर काम गर्न दियोस्। सजिलो गरेर काम गर्न दिइसकेपछि समय लाग्ला, आजकै भोलि त हुँदैन, 2-4 वर्ष, 4-5 वर्ष लाग्ला। त्यो 4-5 वर्षमा त घुमिफिरी फेरि इकोनोमीमा सर्कुलेसन हुन थालेपछि, मनी सर्कुलेसनमा आउन थालेपछि, रेभेन्यूका सोर्सेसहरू आउन थालेपछि, इन्डस्ट्रीहरू आउन थालेपछि इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, सबै कुरा हुन्छ। भनेपछि त्यसबाट चाहिँ त्यतातिर चाहिँ बढी
गभर्मेन्ट अहिले मोर टु बिजनेसमा छ। Government wants to do business by themselves, होइन? त्यो तपाईँ एक्जाम्पल होइन, धेरैको एक्जाम्पल छ। दुबईको हेर्नु, दुबईले त आफै गरिरहेछ, तर कति यस्तो कन्ट्रीहरू छ जसले चाहिँ प्राइभेट र गभर्मेन्ट चाहिँ पार्टनरसिपमा चाहिँ त्यो कन्ट्री कहाँदेखि कहाँ पुगेको छ, होइन? तपाईँको टुरिज्म कुरा गर्दा यो मालदिप्स हेर्नु, डिपेन्डेन्सी नै उसको टुरिज्ममा छ। लट अफ थिङ्स। तर यसो म्यामको कुरा सुन्दाखेरि there is lot government should do to at least, होइन, जति प्राइभेट सेक्टरले कन्ट्रिब्युट गरेर छ हरेक सेक्टरमा, ऊर्जा मात्र, हरेक सेक्टरमा they should take care of those people, होइन, those organizations, because private sector contribution पनि छ, इम्प्लोइमेन्ट पनि सबभन्दा बढी अहिले गराइरहेछ। सो हरेक सेक्टरमा राम्रो छ, चाहे हस्पिटालिटी सेक्टर होस्, ऊर्जा सेक्टर होस्, एडुकेसन सेक्टर होस्, हरेक सेक्टरमा त प्राइभेट सेक्टर नै अगाडि बढेर आइरहेछ। त्यो टाइममा चाहिँ एटलिस्ट गभर्मेन्टले पोलिसी मौखिक रूपमा होइन, I still से नयाँ गभर्मेन्ट हो, फास्ट डिसिजन भन्दा पनि policy, try to change in policy। त्यो मौखिक भनेर केही पनि चेन्ज हुनेवाला छैन। पोलिसी बिस्तारै बिस्तारै चेन्ज गर्नु पऱ्यो, राइट पोलिसी, राइट मान्छेलाई राख्नु पऱ्यो।
एक्ज्याक्टली, किनभने यो आजको भोलि नै रूपान्तरण गर्छु भन्ने खालले हुँदा पनि हुँदैन।
हुँदैन।
सम्भव पनि हुँदैन। चाँडो हिँड्न खोजे फेरि कतै ठेस लागेर लडिन्छ पनि। हिँड्ने बिस्तारै नै हो, सोचेर हिँड्ने हो, प्लानै बनाउने हो। त्यसको लागि चाहिँ सरकारले पनि राइट डिसिजन्सहरू लियोस्। जस्तो ऊर्जा क्षेत्रमा लिनुपर्ने धेरै निर्णयहरू चाहिँ अझ पनि अनिर्णयको बन्दी भएर बसेको छ। पिपिए कुरेर बसेका हजारौँ, झन्डै झन्डै 12-15 हजार मेगावाटको परियोजनाहरू लथालिङ्ग भएर बसेको छ। त्यो पैसा कसको? नेपाली जनताको होइन?
जनताको।
नेपालीको होइन? म व्यापारी हुँ पहिला, पहिला त नेपाली होला नि त म।
पहिला we are citizen of our
नेपाली हो नि। त्यसपछि अनि म व्यापारी हो कि के हो भन्ने हो नि। म डुबेँ भने त अरू पनि त डुब्ला नि भनेर त सोच्नु पर्यो। देशै डुब्न सक्छ भन्ने सोच्नु पर्यो। ओपन हार्टेडली कि मैले भनिहालेँ नि, सुधार्नु पर्ने ठाउँमा जसरी सरकारले हामीले आफ्नो रूपान्तरण गर्दैछौँ, हामी सुधार्छौँ है भनेको छौँ भने प्राइभेट सेक्टरले पनि त त्यो सुधार्छ नि बाबा।
सुधार्छ, सुधारी पनि
जस्तो बाबुआमा हुन्छ, छोराछोरी त्यस्तै त हुन्छ नि।
Government should give proper guidance। तर त हजुरले पिपिए कुरा गर्नुभयो, मलाई सुन्दाखेरि नै त्यो इन्भेस्टरहरूको त्यो पैसा, त्यो इन्भेस्टर मात्र ब्याङ्क सबैको लगानीहरू त्यहाँ त्यसमा रिस्कमा छ नि त। अनि प्लस त्यो परियोजना त्यो भएर त्यो आयो भने त गभर्मेन्टलाई हामीलाई एक्सपोर्ट गर्नलाई पनि हामीलाई प्रपर एनर्जी हामीलाई
29 अरबको चाहिँ चाहिँ एक्सपोर्ट गरेको छ यो साल मात्रै नेपाल विद्युत प्राधिकरणले।
आयोजनाहरू छ।
त्यो 29 अरबको एक्सपोर्ट गरिसक्दा हाम्रो कन्ट्रिब्युसन पनि त होला नि त।
प्राइभेटै कन्ट्रिब्युसन बढी छ, अहिलेको डेटाले नै त्यही देखाइरहेछ।
हामीले के भनेको छौँ त्यसमा? हामीलाई सेयर चाहियो भनेको छैन। हामीले के भनेको छ भने 29को ठाउँमा त्यसलाई म्यानिफोल्ड गर्न सकिन्छ, इन्टरनल कन्जम्सनमा पनि हामीले चाहिँ गर्न सक्छौँ, हामीलाई पनि बाटो खोलिदियो,
डिस्ट्रिब्युसनमा पनि आउनु पऱ्यो प्राइभेट सेक्टर
भनेर भनेको छौँ।
हामीले त लोकल डिस्ट्रिब्युसन, रिटेल डिस्ट्रिब्युसन त प्राधिकरणले राखे हुन्छ, राखोस् भनेकै छौँ। त्यतातिर बढी फोकस गरिदियोस्, त्यतातिर बढी चाहिँ अलिकति लगानी गरिदियोस् अहिले केही वर्षलाई। अनि केही वर्षलाई चाहिँ प्राइभेट सेक्टरलाई ट्रान्समिसनमा लगेर क्रस बोर्डर गर भनिदियोस्, पिपिए पनि खोलिदियोस्। पिपिए खोलिदिएर त अल्टिमेटली कस्तो भयो भने नि, चिकन अर एग जस्तो सोच्ने होइन कि सरकार भनेको गार्जियन हो, बुझ्नु भएन? चिकन अर एग सम्झिने होइन, ओपन हार्टेडली पिपिए खोलिदिनु पऱ्यो। सबै परियोजना बन्छन्, त्यो बनेपछि सँगसँगै ट्रान्समिसन पनि खोलिदियो त ट्रान्समिसन क्रस बोर्डर, अहिले यसै पनि क्रस बोर्डर ट्रान्समिसनमा ठुलो लगानी भइरहेको छ। भोलि क्रस बोर्डर ट्रान्समिसन लाइन चाहिँ आउने, परियोजना चाहिँ छैन।
छैन, अनि कहाँबाट दिने?
नि त।
सोर्सै भएन।
कस्ट उठाउनु पर्दैन।
उठाउनु पर्यो। सोर्स पनि त त्यो अनुसारले खोल्नु पर्यो, खुल्नु पर्यो।
त्यो भएर चाहिँ यो ऊर्जा भनेको अलिकति कम्प्लेक्स नै एरिया हो मेरो लागि, मैले बुझेको। ऊर्जामा पनि अब एउटा सेक्टर भनेको जलविद्युत आयोजना हो। जलविद्युत आयोजना टेक्निकली पनि कम्प्लेक्स चिज हो, धेरै कुराहरू हेर्नुपर्छ। पोलिसी लेभलमा पनि एकदमै कम्प्लेक्स भनौँ न, जेरी जस्तो कि ठ्याक्कै जेरी जस्तो छ, कम्प्लेक्सै छ। त्यो छुटाउन नै गाह्रो। परियोजना बनाउन राम्ररी बनाउँछु म, छिटो छिटो बनाउँछु भने नि 8-10 वर्ष 8-10 वर्ष भनेको तपाईँको एउटा लाइफको एउटा जेनेरेसन हो।
लाग्छ। जेनेरेसन हो, एक दशक।
30 टु 40 भनेको एउटा जेनेरेसन, 40 टु 50 एउटा जेनेरेसन भनेपछि एउटा जुनी नै बिताइसकेको सेक्टर अथवा चाहिँ उद्यमीहरूलाई चाहिँ अलिकति सद्भाव पनि राख, माया पनि गर, रेस्पेक्ट पनि गर, होइन? खालि नेगेटिभ न्यारेसन मात्र नजाओस्, पोजिटिभ पनि न्यारेसन जानुपर्छ। जलविद्युत आयोजनाले खराब मात्र गरेको छ त, राम्रो गरेको कुरा पनि त हेर्नु पर्ला नि त। ती सबै कुरालाई चाहिँ ओभरअल एउटा बास्केटमा राखेर हेर भन्ने नै हो मेरो चाहिँ।
Thank you, ma'am, thank you very much. धेरै कुराहरू उठाउनु भयो होइन हजुरले। होप सो कसैले हाम्रो पोडकास्ट गभर्मेन्ट सेक्टरबाट पनि सुन्नु पऱ्यो, सुनिदिनुहोस्, सो that certain कुराहरू जुन चाहिन्छ, कन्ट्री डेभलप हुनु नै सक्दैन without partnering with private sector, होइन? And thank you, ma'am, for your फ्युचरमा जति पनि आयोजनाहरूमा तपाईँ आबद्ध हुने सोच छ हजुरको, सबै सफल होस् हरेक कुरा। I hope you can build much better infrastructure for the nation in coming
Thank you very much. Thank you to Insights with Shekhar Thakur. And you were a wonderful host. Thank you for bringing me up here. I can share my experience, my thought. I normally randomly talk कि म खासै डिसिप्लिन होइन, मैले भने म डिसिप्लिन पनि होइन, म एकदम खतरा पनि होइन, म बिलो एभरेज हो। I'm just normal citizen है। तपाईँले बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँको पनि यो पनि एक प्रकारको बिजनेस नै हो। बिजनेस राम्रो होस्, ग्रो होस् र राम्रो मेसेज जलविद्युत आयोजनाहरूको आज मैले बोलेका राम्रा मेसेजहरू, मैले मात्र बोलेका होइन, म जस्ता उद्यमीहरूले बोलेका मेसेजहरू चाहिँ यहाँको पोडकास्टबाट धेरैलाई सुनाइदिनु होला हाम्रा राम्रा कुराहरू। त्यति भन्दै हस्, धन्यवाद।
Thank you. Thank you.